दियो। यो स्टक मार्केट हो, तलमाथि भइरहेको छ, त्यही हो।
ल ठिक छ, ठिक छ। ल अब ठिक छ। अब हामीसँग नामै घाटा भाइ नाम राखेर आउनु भएको छ। अब के हो यस्तो यो, म पनि अचम्ममा परेँ। ओहो, मान्छे उल्टो बस्या हो कि सुल्टो बस्या हो है। घाटा भाइ नाम लेखेर आउनु भएको छ। अनि अब उहाँ घाटा भाइ, अब नामै घाटा भाइ, डर लाएर भाग्नै पर्छ क्या हो जस्तो भयो आफूलाई त। घाटा भाइ, अनि के छ, के छ आजको, के छ, कसरी हेरिया छ, दिनहरू कसरी बित्या छ, अनि आजको मार्केट वाच कसरी गर्नु भएको छ घाटा भाइले?
सर आज म घाटामा छु, एकदम घटेको भएर घाटामा छु।
हजुर हजुर।
अब मलाई चाहिँ यसो दुई चारवटा अलि भोलाटाइल स्टकहरू तपाईँले भनिदिनु पर्यो त्यो घाटा उपर गर्नलाई।
ए यस्तो, अब शिवचन्द्र डनले लेख्नु भएको थियो एउटा स्ट्याटस अस्ति होइन, एनआरएन सिएचडिसी जस्तै हुने रकेट साक कुन हुनसक्छ भनेर, त्यस्तै खोज्नु भयो होला तपाईँले होइन?
हो सर, हो हो।
त्यस्तो हुन सक्छ नि, आफूले अध्ययन गर्नुहोस्, अध्ययन गर्नुहोस्। अब शिवचन्द्र डन सरले पनि आफ्नो स्ट्याटसमा राख्नु भएको थियो कि मैले त्यो हेरेको थिएँ, एनआरएन सिएचडिसी जस्तै रकेट साक कुन हुनसक्छ। अब हामी एनालाइसिस गरौँ, स्टकहरू छन् त्यहाँ, अब त्यो रकेट साक हुने होइन, अब त्यो हुनसक्छ। अब त्यो सम्भावनालाई त हामीले सम्भावनाहरू त धेरै नै हुनसक्छ, त्यो सम्भावना कुन हुनसक्छ भनेर एनालाइसिस गरौँ। ल ठिक छ, त्यो तपाईँले अहिले सोध्नु भएको प्रश्न पनि राम्रो हो, त्यसको विषयमा छुट्टै छलफल चलाउँला है सर।
सर मैले किनेपछि दुई चार रुपियाँ बढोस् नघटोस् के एक दुई दिन अब त्यस्तो खाले चाहियो।
हो, त्यस्तो खालको हुनु पर्यो भन्दा अटेरी स्टक हुनु पर्यो। हामीले जुन भन्दै आएका छौँ कि अटेरी स्टक, जुन स्टक
अटेरी
हो सर, हो।
घट्न मान्दैन, अटेरी भएर अगाडि मात्रै बढ्छ, त्यस्तो खालको स्टक चाहियो होइन?
अटेरी।
हो सर।
हो, तपाईँले भन्नु ठिक हो, तपाईँको कुरा मेरो ट्याक्कै मिल्यो।
हो हो,
ठिक छ ल, ठिक छ घाटा भाइ सर। अब त्यसको विषयमा पनि हामी कुनैमा छलफल चलाउँला। ल तपाईँको यति नै भयो नि होइन? अब म अगाडि बढेँ है।
यही हो सर, हुन्छ सर, हुन्छ सर।
अटेरी नै चाहिन्छ है।
हस्, धन्यवाद सर, धन्यवाद। यतिखेर यसपछि हामीसँग AKADASI, के हो यो अङ्ग्रेजी अक्षर? एके अकादासी, ए अकादासी होइन एकादशी रहेछ।
एकादशी एकादशी।
ओहो, एकादशी त हिजो हो क्या, हरिनयन एकादशी भने होइन, आज त होइन होला नि फेरि।
अँ प्रमोद भाइ हो।
अनि एकादशी सर, हेलो, ल है, मैले हेलो भनेपछि बोलाउनु भने म त्यहाँ बोल्दिनँ है। हेलो, ल उहाँ बोल्नु भएन, बोल्ने भएको भए उहाँले माइक अन गर्न सक्नुहुन्थ्यो। हामी नबोल्ने जो सरहरू हुनुहुन्छ हामी त्यति टाइम दिँदैनौँ। हामीसँग UALCA उल्का नाम राख्नुभएको छ। ओहो, यो उल्का भनेको त ताराहरूको नाम आउँछ, उल्का तारा बर्सिन्छ, के अरे बर्सिन्छ भनेर सुनिन्थ्यो हामीले होइन। अब हामीसँग यतिखेर क्यापिटल तरबारमा उल्का, त्यो भगवान शिवको फोटो, भगवान शिव महामृत्युञ्जय मन्त्र जप्नुहुन्छ होला जस्तो छ उहाँले दैनिक।
ए प्रमोद सर, प्रमोद सर, यो एनालाइसिस के गरेको? यो पैसा चोरेर ल्याएर किनेको कि सक्कली पैसाले किनेको कि नक्कली पैसाले किनेको? कति किनेको, के गर्न किनेको,
किने त्यो सकलीले किनेको जस्तो छ सर।
अनि उल्का सर, आजको मार्केट वाच बताइदिनुहोस्, के भइरहेछ, के भइरहेछ मार्केटमा?
कति किनेको, के किनेको?
ए मार्केट म 1 बजे 2 बजेसम्म हेरेँ सर, 2 बजेपछि चाहिँ थाहा भएन सर। त्यसपछि म मार्केटमा हेरिनँ सर।
ठिक छ, ठिक छ।
मार्केट राम्रो छ सर, एकदम एकदम राम्रो छ मार्केट।
हो, सामान्य करेक्सन हो होइन?
हजुर, अब त्यो 50 पोइन्ट जाओस् तल होइन, धेरै राम्रो हो।
मेरो गोरपालै खस्यो।
सञ्जीव बाबा एकछिन बन्द गर्नुहोस्।
बजार त्यो बढेपछि घट्नुपर्छ, घटेन भने बजारको ब्युटी नै हराउँछ नि फेरि।
भन्नुहोस्, भन्नुहोस्। उल्का सर ठिक हो, उल्का सरले जुन भन्नुभयो बढेको मार्केटमा थोरै करेक्सन हो, त्यो असार मसान्तको छ। असार मसान्त तपाईँ हामीलाई पो तपाईँलाई पो पैसा छ होला।
सरलाई किन परेको?
असार मसान्तमा धेरैलाई जो गर्नुपर्ने हुन्छ, कसैलाई पैसा तिर्नुपर्ने हुनसक्छ, कसैले केहीको लागि जो गर्नुपर्ने हुन्छ, कसैले होइन, इत्यादि कुराहरू हुनसक्छ नि त।
प्रमोद सर।
अब त्यसलाई चाहिँ ठुलै चाहिँ 10, 15, 20 पोइन्टको चाहिँ सामान्य करेक्सन हुँदैमा उही पृथ्वी पल्टियो भनेर जस्तो गर्नु त भएन नि त होइन। त्यो हिसाबले त्यसलाई मनन गर्नु पर्यो। ल ठिक छ। हामीसँग ए हो नलेज सर, नलेज सर आउनुभएको छ हाम्रो अहिले होइन।
उहाँ नलेज सरले आजको मार्केटलाई कसरी हेर्नु भएको छ, मार्केटलाई कसरी वाच गर्नु भएको छ, अनि अब आउने मोनिटरी पोलिसी जुन अब अहिले डाक्टर विश्वनाथ पौडेल जुन गभर्नर छन् उनको पहिलो पोलिसी जुन सार्वजनिक हुँदैछ, अब यसले कसरी मार्केटलाई ड्राइभ गर्ला र आजको मार्केटको विषयमा थोरै बहुत भनिदिनुहोस् नलेज सर।
ल मैले त यार के भनौँ र, खोइ त्यो एनआरआइसीमा पैसा कसरी खनाएका, किन खनाएका, कहाँबाट ल्याएर खनाएका प्रमोद सर?
म पनि त्यहाँ गरिरहेको छु। आज हेर्नु भएको छ है, कतिको बाइक भएछ नलेज सर?
कति पैसा 5 लाख कति हजार किता बाई छ, 2 लाख कति सेलिङ छ, नेट बाई नै 2.5 लाख किताभन्दा माथि छ यार।
सर।
के गरेका यो? किने किनै छन्, ठोक्या ठोकै छन्, फेरि त्यो एचआरएल बढ्दैन।
ठिक छ, त्यसमा अब कति
मार्केटमा रहेर राम्रो छ, मार्केट राम्रो छ प्रमोद सर। यही हप्ताको अलिकति गाह्रो हो, यो हप्तापछि मार्केट त बुम बुम नै हो नि।
हजुर हो, नलेज सरले ठिक भन्नुभयो, ठिक भन्नु मैले
यो हप्ता चाहिँ सेयर फुत्काउनु भएन, यो हप्ता मुठी पारेर बस्नु पर्यो। अर्को हप्ताबाट त पैसै पैसा हुने हो।
सही कुरा, सही कुरा सर। नलेज सरले यो हप्ता एक दुई दिन गाह्रो होला, किनभने असार मासान्तको पनि छ, अब इत्यादि कुराहरू पनि होला, त्यसपछि त मार्केट राम्रो छ, आफ्नो लयमा गइहाल्छ भनेर नलेज सरले भन्नुभयो। उहाँको भनाइप्रति हामी सम्मान व्यक्त गरौँ। अब हामीसँग म तपाईँहरूलाई एउटा रोचक कुरा भन्दैछु। तपाईँ हामीसँग सन्जु बाबा नामले परिचित हुनुहुन्छ उहाँ क्लब हाउसमा, र अनुहार हँसिलो, जुन अहिले हाम्रो डिपी हेरेका छौँ, अनुहार हँसिलो भर्खरको, केही नगरे पनि गरौँ गरौँ जस्तो मान्छे, एउटा यतिखेर पनि केही गर्नुपर्छ र देशमा केही परिवर्तन गर्नुपर्छ भन्ने एउटा भित्रैदेखि एउटा आँट, एउटा क्षमता चाहिँ बोकेर सन्जु बाबा आउनु भएको छ। सायद उहाँ भविष्यमा कुनै राजनैतिक दल या कुनै राजनैतिक शक्ति खोल्दै हुनुहुन्छ भन्ने सूचना पनि पाएको छु। कुनै राजनैतिक दलतिर प्रवेश गर्दै हुनुहुन्छ भन्ने पनि मैले सूचना पाएको थिएँ। अब कतिको सही हो त्यो मलाई थाहा छैन। त्यो हुनाले सन्जु बाबा नामले परिचित हुनुहुन्छ, तपाईँहरूले चिन्नु पनि भएको होला। सायद नामै सन्जु बाबा हुन सक्नुहुन्छ उहाँ। त्यो हुनाले हामीलाई पनि अति आनन्द लाग्छ उहाँको फोटो, उहाँको बोली सुन्दाखेरि। अब हाम्रो यो कार्यक्रममा सन्जु बाबालाई welcome छ है, स्वागत छ। अनि सन्जु बाबा, आजको मार्केटको विषयमा के देख्नु भएको छ, वाच गर्नु भएको छ आजको मार्केटको विषयमा, र जुन पोलिसी, मोनिटरी पोलिसीको विषयमा जुन अहिले गभर्नरले बोलिरहेका छन्, अलिकति लगानीकर्ताहरू सशङ्कित भएका हुन् कि भन्ने कुरा छ। त्यो मोनिटरी पोलिसीको विषयमा केही जानकारी पाउनु भएको छ भने त्यसको विषयमा, र अहिले यो र आजको मार्केटको विषयमा ल जानकारी दिनुहोस् सन्जु बाबा, हामी प्रतीक्षारत छौँ।
हवस्, धन्यवाद, धन्यवाद प्रमोद सर। अब पहिला आजको विषयमा तपाईँहरूलाई मैले थोरै जानकारी गराउन के चाहेँ भन्दाखेरि, अब यो सेयर मार्केटमा पैसा आयो पैसा गयो, यो ब्याजले खायो ऊ ब्याजले खायो भन्नुहुन्छ।
हजुर
अब हेर्नुहोस् है, 1 अरब पैसा मार्केटमा आउँछ भने जम्मा जम्मी त्यसको चाहिँ 1 अरबमा चाहिँ ब्याजमा लोन लिने मान्छे भनेको चाहिँ जम्मा जम्मी त्यसरी तपाईँले 50% मानिदिउँ न अहिलेको लागि, 50% चाहिँ 50 करोड, 50 करोडलाई 4 भाग लगाउनुहोस्। अब तपाईँ 4 भाग लगाउनुहोस्, 50 करोडको 4 भाग कति हुन आउँछ? 12.5 करोड। अब एकै दिनमा मार्केटबाट 12.5 करोड रुपियाँ गयो भन्ने चाहिँ मार्केट चाहिँ डुब्यो भन्ने तपाईँहरूको एउटा मनस्थिति, यो चाहिँ कुबुद्धि भन्छन् यसलाई। त्यो चाहिँ मार्केट सिद्धियो। 12.5 करोडले मार्केट सिद्धिँदैन, हेर्नुहोस्, कहिले पनि सिद्धिँदैन त्यति पैसाले। र पैसा सबै थोक चाहिँ मार्केटमा चाहिँ के भइरहेछ भन्दाखेरि यही पैसा किनबेच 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 भइरहेछ। अनि आउँछन् एउटाले भन्छ अब ब्याज तिर्ने बेला भयो, अब यो तिर्ने बेला। अब यो अचेलका केटकेटीहरूलाई यो कुरो चाहिँ के थाहा छैन भन्दाखेरि अर्काले जे पढायो त्यही यिनीहरूले सिके। यिनीहरूलाई कख पढायो कख सिके, एबिसिडी पढायो एबिसिडी सिके, यिनीलाई चाहिँ अरू थोक पढाइदियो भने त्यही सिक्थे। त्यस्तै सेयर मार्केटमा पनि सिकिरहेछन्। यो सिकिने क्रममा चाहिँ उहाँहरूले चाहिँ उहाँहरू पनि भनिदिने केटकेटीहरूलाई यो त 12 करोड पैसा झाबुको पछाडि लागेर मार्केट घटेर बढ्यो भन्छ नि, त्यस्तो कहिले हुँदैन। एउटा खेलाडीले चाह्यो भने एकै दिनमा चाहिँ 50 करोड हालिदिन्छ सेयर मार्केटमा। त्यसकारण सेयर मार्केटमा यो घट्यो ऊ घट्यो भन्ने कुरो त्यस्तै हो। र अब मोनिटरिङ पोलिसीको विषयमा गफ गर्नु पर्दाखेरि मोनिटरिङ पोलिसी भनेको चाहिँ सुधारिएर आउन जरुरी छ। यो चाहिँ मैले गफ लगाएको होइन। मोनिटरिङ पोलिसीमा चाहिँ के रिल्याक्सेसन गरेन भने म गभर्नरको एउटा भनाइ तपाईँहरूले भर्खर सुन्नु भएको छ कि फिस्कल पोलिसी र मोनिटरिङ पोलिसीको तारतम्य मिलेन, त्यसकारण मार्केटमा चाहिँ जहिले पनि हिट गर्यो। मार्केट भन्दा चाहिँ नेपालको मार्केट हो है, सेयर मार्केट मात्रै होइन।
फिस्कल पोलिसी र तपाईँको मोनिटरिङ पोलिसी भनेको कुरा के हो सबभन्दा पहिला बुझ्न जरुरी त्यो हुन्छ। फिस्कल पोलिसी राज्यले अवलम्बन गर्छ। राज्यले अवलम्बन गरेर भोलि कि पर्सिको दिन, आज 23 गते हो, 25 गतेसम्म चाहिँ पुँजीगत खर्चको भुक्तानी गर्छ। हेर्नुहोस्, त्यो पैसा यति ठुलो पैसा हुन्छ कि लगभग लगभग मेरो हिसाबमा यतिखेर चाहिँ तपाईँहरूले अरबसम्म सुन्नुभयो होला, खरब हुन्छ। खरब पनि सानोतिनो खरब हुँदैन कि ठुलो खरब पैसा हुन्छ। त्यो पैसा रिलिज हुँदैछ। त्यो पैसा रिलिज नगरिकन राज्यले चाहिँ राज्यको विकास हुँदैन। त्यस कारण ती पैसाहरू आउनु बाँकी नै छैन यतिखेर मार्केटमा। र त्यो भएको भएर भोलि 24 गतेसम्म घट्यो भने मार्केट घट्ला कि भनेर सोचेको छु मैले। त्यस पछाडि मार्केट मैले चाहिँ घट्ने सम्भावना देखाएको छैन। अब 2-4 दिन ब्रोकरलाई भरिहाल्छन्। अब ब्रोकर पनि नेपालको प्रायः जस्तो ब्रोकरहरूमध्ये केही ब्रोकर चाहिँ धनी छन्, प्रायः जस्तो ब्रोकर चाहिँ गरिब छन् नेपालका। हेर्नुहोस् है, गरिब भन्नुको अर्थ चाहिँ लगानी गर्न चाहिँ नसक्ने अवस्था छ।
हजुर हजुर।
जस्तो नयाँ ब्रोकरहरूको समस्या त्यही छ कि उहाँहरूलाई कसैले ल म 1 अरबको सेयर कारोबार गर्छु भन्यो भने उहाँहरूले चाहिँ जहाँसम्म लाग्छ 20 करोड मात्र गर्नु, हजुर 20 करोडसम्म दिन्छु म तपाईँलाई चाहिँ भन्ने अवस्था छ नयाँ ब्रोकरको पनि। पुरानो ब्रोकरमा पनि केही ब्रोकरहरूको चाहिँ हाली मुहाली छ। केही ब्रोकरहरूले अरब होइन खरबसम्मको पैसा पऱ्यो भने हाल्न सक्ने केही मात्रै ब्रोकर छन्। नत्र प्रायः जस्तो ब्रोकरहरू अरब पैसा भनेपछि तर्सिने खालका ब्रोकरहरू छन्। र नेपालमा सेयर मार्केटको चाहिँ विकासको लागि चाहिँ सेयर मार्केटमा पुँजी वृद्धि गर्नुपर्ने एकदम टटकारो देखिएको अवस्था छ। अब यो अवस्थामा सिधै पैसा हाल्ने मान्छे 1 अरब बोकेर आएको मान्छे छ भने उसले 1 अरब हालोस् भनेर ब्रोकरले खोज्छ, तर उसले त हाल्दैन। उसले के भन्छ भन्दा म 1 अरब हाल्छु भने मैले 1 अरब उधारो दिउँ। यी लडाइँ र द्वन्द्वको बिचमा अहिले चाहिँ म चलिरहेछ र मोनिटरिङ पोलिसीमा चाहिँ तपाईँको यी विषयमा चाहिँ के गर्दो रहेछ भनेर चाहिँ हेर्दैछन्। र असार पछाडि साउन पछाडि के हुन्छ भन्दाखेरि असार पछाडि पैसा चाहिँ बैङ्कले लोन दिन सुरु गर्छ। लोन दिनलाई त्यसपछि पैसा धेरै तरलता छ यसपालि। अब दिने कहाँ भन्दा सेयर मार्केटको अलिकति चाहिँ छँदैछ, घर जग्गामा दिने हो कि अथवा चाहिँ केमा दिने हो। त्यो राज्यले के विचार गरिसक्यो भन्दाखेरि लघु ऋणी र साना ऋणीलाई पैसा दिँदाखेरि चाहिँ देशमा चाहिँ लोन डिफल्ट अथवा एनपिएल असाध्यै बढी भयो भने पछाडि अब यसको लागि राम्रो के रहेछ भन्दाखेरि अलिकति केही हामीले विचार गर्नुपर्ने छ भन्ने कुरो अहिलेको गभर्नरले बुझिसक्नु भएको छ। र उहाँ अझै अझै माइक्रो फाइनेन्समा त असाध्यै पोजिटिभ हुनुहुन्छ। तर अब हेर्दैछौँ, मार्केट हेर्दैछौँ र मोनिटरिङ पोलिसीमा चाहिँ यसपालि केही न केही फरक पनि आउँछ। जस्तो कि तपाईँको चाहिँ 4-12को कुराहरू भयो।
अब सन्जु बाबु, तपाईँ चाहिँ मौद्रिक नीतिमा केही फरक आउँछ आउँछ भनेर मौद्रिक नीति अब कसले बनाउने भन्ने कुरो त यहाँ दोधारमा आइसकेको छ।
1098 सर, म तपाईँलाई सोध्छु है यसलाई राम्रो तरिकाले। सञ्जय बाबा सिद्धि तपाईँको?
होइन, सिधा छैन, यो 1098लाई चाहिँ मोड दिने, यो मलाई चाहिँ यहाँ चुप्प लगाएर गएर यिनीहरूको बिचमा पक्का कुरा काटिने,
होइन, ठिक
होइन होइन
तल फाल्ने, फालिहाल्नुहोस् तल,
ठिक छ ठिक छ, यो मोड लिने नलिने ठुलो कुरो होइन, यो यसमा
होइन
तल फालिहाल्नु।
होइन, अब होइन
धेरै ठुलो कुरो होइन।
मैले यहाँ फ्लो दिइरहेको
यस्तो
हामी हजार
बेला प्वाक्क कुरा काट्ने, फेरि म
सञ्जय
ए ल
1098।
बाबा, सञ्जय बाबा, हामी बसे हाउसमा त्यस्तो औ नगरौँ, तपाईँ हामी हलेको अलिकति होइन त्यस्तो मान्छे हौ।
कन्टिन्यू गर्नु।
अब एकैछिन अब के गर्ने त, तपाईँको कुरा सिद्धियो सर्टकटमा?
यस्तो गरौँ, पहिला पहिला एउटा सानो कुरा मैले राखेँ प्रमोद दाई, अनि त्यसपछि हामी फेरि त्यो एउटा औपचारिक बहसतिर लागौँला होइन।
ए हुन्छ हुन्छ ल,
हामी अहिले माथि छजना मोडरेटरमा रहेछौँ है।
हुन्छ ल,
अब मलाई एकजना सरले मेसेज गर्नुभयो। अब मैले त कसैलाई पनि ब्लक गरेको छैन। मलाई त धेरै साथीभाइहरूले मुख छाडे पनि म मान्छेलाई चाहिँ मुख छाड्दिनँ, लभ रियाक्ट गरेर रेस्पोन्स गरेर पठाइदिन्छु।
सही कुरा
हेर्नुहोस्, म त्यस्तो मान्छे हो होइन। अब होला कहीँ कतै दुई चारचोटि बोल्दै गर्दा चाहिँ सानातिना कुराहरूमा तपाईँहरूको चित्त दुखेको हुनसक्छ, त्यो कुरालाई चाहिँ माफी गरिदिनुहोस् होइन। राम्रै मान्छे हो हाम्रो एकजना प्रकाश दाई हुनुहुन्छ होइन, ओरिजिनल प्रकाश दाई। अब हाम्रो फेके प्रकाश दाई, हाम्रो यता हाम्रो 4.7 भएको फेके प्रकाश दाई होइन, हाम्रो आफ्नै ओरिजिनल प्रकाश दाईलाई चाहिँ अब 98 दाई, प्रमोद दाई, मङ्गल दाई, अशोक दाई, लक्ष्मी दाई मध्ये कसले ब्लक गरिदिनु भएको खोलिदिनुहोस् है प्लिज। यति चाहिँ मैले भन्न चाहेँ। ल अगाडि बढौँ अब।
ल हुन्छ। प्रफिट भाइ, मैले यसैमा भनिहालेँ, म मेरो हातबाट ब्लक र रिमुभ भन्ने हुनेवाला छैन। एकचोटि झुक्किएर म निद्राको बेलामा हाम्रो एउटा स्वरूप सरलाई झुक्किएर हुन गएको रहेछ, म पनि दङ्ग परेको एकचोटि भयो भनेर त्यही बेलामा ऊ भइसक्यो। मेरो हातबाट ब्लक र रिमुभ हुँदैन, त्यो हुनाले साथीहरूले नगर्नु होला यस्तो काम हामीले, किनकि असभ्य बोल्यो भने त्यो गर्ने हो, नभए तपाईँहरूले रिमुभ र ब्लक गर्दै हिँड्नु भने त तपाईँको फलोवर्सै हुँदैन, तपाईँको अनुहार नै हुँदैन।
छैन है, मेरोमा पनि त्यस्तो,
तपाईँले बोलेर माथि बोलेर मात्रै हिँड्ने कि हामी तल सुन्ने श्रोता हामीले चाहिएन। त्यो हुनाले त्यो रिमुभ र ब्लक गर्ने काम चाहिँ नगरौँ। यो मैले भनिसकेँ प्रष्ट रूपमा, छ भने खोलिदिनुहोस् साझेबाट, हो छ भने खोल्नु साझेबाट।
मेरोमा पनि त्यस्तो छैन है, कसैलाई पनि ब्लक छैन, ब्लक छैन है सरहरू।
अब अब हामीसँग यतिखेर 1098 प्रफिट भाइहरू होइन आइपुग्नु भएको छ अनि 1098 सर पछि प्रफिट भाइको ठाउँमा आउँछु। 1098 सर के छ हालखबर, कसरी दिन बित्या छ? हेलो,
अनि अब यो लास्टमा मलाई इन्डिङ गर्नै नदिकन तपाईँहरूले गर्नुभयो होइन,
ए ए ए तपाईँको इन्डिङ छ, ल ल ल हुन्छ हुन्छ, सञ्जीव बाबा बोल्नुहोस् बोल्नुहोस्, इन्डिङ ल
इन्डिङ गर्न कमसेकम दिए भए हुन्थ्यो।
ल ल बोल्नुहोस् बोल्नुहोस् बोल्नुहोस्, ल ल ल ल ल बोल्नुहोस् बोल्नुहोस्, ल एकछिन है, 1098 प्रफिट भाइ, ल ल
यसपालिको इन्डिङ भनेको इन्डिङ भनेको चाहिँ मेरो उसमा चाहिँ एकदम 100% छु म, एकदम 101% छु कि बिएफआई सेक्टरहरू जसमा इन्सुरेन्स सहित पर्छ ती सेक्टरहरू माथि जान्छन्, जसको चाहिँ एकदम एनपिएल सेनपिएल भएको सेक्टर चाहिँ जाँदैन, तर अरू सेक्टरहरू चाहिँ माथि जान्छन् भन्ने कुरो मलाई कन्फर्म छु, म एकदम कन्फर्म छु यसमा। र मैले लगानी त्यसमै गरेको छु, भोलि छुट्यो र यताउता भयो भने भन्न नआउनु होला। र त्यो 1098 जी मैले तपाईँसँग ब्लक लिस्ट छैन भन्नुभयो, मसँग 1079जना मान्छेको ब्लक लिस्ट छ, मसँग चाहिँ अहिले 1079जना मान्छे ब्लकमा पर्नु भएको छ। ल धन्यवाद।
ल ठिक छ ठिक छ सञ्जीव बाबा, यसको कुरा पछि गरौँ ल, म पनि अहिले हाँस्न बाध्य भएँ, तैपनि म रोकिरहेको छु। ठिक छ, अहिले म एक्लै यसलाई यहीँ थातिराखेर जुन हाम्रो अहिलेको गम्भीर कुराहरू हामी गर्दैछौँ, गम्भीर बहस गर्दैछौँ यतिखेर। यतिखेर हामीसँग 1098 प्रफिट भाइ लगायत का सरहरू माथि आउनु भएको छ हामीसँग। ओहो प्रकाश पन्त त्यहाँ के हो यस्तो खतरा हुनुहुँदो रहेछ क्या 16 वर्ष उमेरमा। ल प्रकाश पन्त सर पनि हुनुहुन्छ माथि होइन। अब भनेपछि अब 1098 सरबाट सुरु गरौँ है त प्रफिट भाइ। 1098 सर
होइन, म अहिले बोल्दिनँ। हामी चाहिँ अहिले एउटा सानो कार्यक्रम लिएर यो हाउसमा आएका छौँ।
के हो? भन्नु।
हामीले चाहिँ कस्तो कार्यक्रम ल्याएका छौँ भने गभर्नर चाहिँ हामीले क्लब हाउसबाट कसलाई नियुक्ति गर्ने? गभर्नर त चाहियो, हेर्नुहोस् कुरो बुझ्नुभयो नि, गभर्नर चाहियो।
हजुर हजुर।
अब गभर्नर चाहिँ क्लब हाउसबाट हामीले आज चाहिँ एउटा सानो चुनाव राख्नु, हेर्नुहोस्। अब गोप्य मतदान गर्नुपर्ने हुन्छ होइन, त्यसको लागि चाहिँ ल अगाडि बढ्नुहोस् प्रकाश सर।
आजको मार्केट वाच कसरी गर्नुभयो त्यो नबोल्ने आज?
आज नबोलौँ, आज बजारको बारेमा नबोलौँ।
ए हुन्छ ल ल हुन्छ 1098। अब हामीसँग प्रफिट भाइ नामले प्रसिद्ध छन् क्लब हाउसमा, सायद तपाईँहरूले पनि चिन्नुहुन्छ। क्लब हाउसका चिर परिचित प्रफिट भाइ नामले प्रसिद्ध छन् उनी। उनका कमेन्टहरू पनि मैले हेरिरहेको हुन्छु सामाजिक सञ्जालहरूमा, होइन। धेरै अब ख्याति प्राप्त लगानीकर्ताहरूको स्ट्याटसहरू आइरहेको हुन्छ, त्यो पनि हामीले हेरिरहेको हुन्छौँ। भनेपछि प्रफिट भाइ के छ नयाँ नौलो आजको मार्केट वाच कसरी गरेको छ प्रफिट भाइले, अनि आउने मोनिटरी पोलिसी कसरी कस्तो आउँछ जस्तो लागेको छ, अनि यो माइक्रोको 15% क्याप घट्छ घट्दैन, अनि के के छ, के देखिया छ प्रफिट भाइ?
यस्तो छ प्रमोद दाई, अब
हजुर
यस्तो छ, म चाहिँ कस्तो भन्दाखेरि मेरो काम विशेष परिस्थितिले गर्दाखेरि म चाहिँ तपाईँको चाहिँ यो डे टु डे तपाईँको ट्रेडिङ गर्न भ्याउँदिनँ है, डे टु डे बजार हेर्न चाहिँ भ्याउँदिनँ। यसो बेलुका आएर चाहिँ आफ्नो फ्री टाइममा यसो तपाईँको चाहिँ चार्टहरू हेर्ने, एनालाइज गर्ने कुरा हो होइन। अब रह्यो कुरो तपाईँको चाहिँ माइक्रो फाइनेन्सको क्यापको कुरा, जहाँसम्म हाम्रो विशेष सूत्रबाट प्राप्त भएअनुसार त्यो क्याप नहट्ने पक्का पक्की भइसकेको छ। र माइक्रो फाइनेन्स सेक्टरले पनि देखाइरहेको गतिविधि अनुसार हेर्ने हो भने सायदै माथि बढ्न खोजिरहेको छैन। यो नै एउटा तपाईँको चाहिँ भोलिका दिनमा चाहिँ आउने रिजल्टको चाहिँ प्री एउटा एक्सन चाहिँ तपाईँको बजारले देखाइरहेको चाहिँ हामीले देखिरहेका छौँ है। अब कुरा रह्यो बजारको, ओभरअल बजार केमा चल्दैछ भन्दाखेरि हामी बुल साइकलमै छौँ दाइ। यो चाहिँ हामीले चाहिँ अब कुनै बेला जिस्किएर बोलेला, कुनै बेला म्यानिपुलेसन गरेर बोलिएला, कुनै बेला ललैमा कसैसँग साथ दिएर बोलेला, त्यो आफ्नो ठाउँमा छ। तर बजार चाहिँ बुलिस फेजमा छ, बुल साइकलतिर प्रवेश गरिसकेको हो। जब 2200लाई ब्रेक गरेर तपाईँको 3000सम्म पुगेको बजार थियो, त्यहाँबाट नै हामीले कन्फर्म लिइसकेका थियौँ बजारको ट्रेन्ड अप ट्रेन्ड समातिसकेको छ। अब हामी ढिलो चाँडो 3200लाई क्रस गरेर 3700देखि 4200 5500 हुँदै जाने हो दाइ, यसमा कुनै शङ्का नै छैन। र त्यो भन्दै गर्दा चाहिँ यदि हाम्रो इन्डेक्स अबको इन्डेक्स तपाईँको 5500 गएछ भने पनि 8-10% स्टकको प्राइस चाहिँ आजको दिनसम्ममा लगाउँदै गरेको हाई एउटा रेन्ज छ नि, जुन हाई मूल्य छ, त्यो मूल्य चाहिँ 5500को इन्डेक्स बजारले चुम्दै गर्दा पनि नपुग्न सक्ने आधारहरू पनि हामीसँग छन् दाइ, 8-10% स्टक्सहरू। अब अर्को भनेको चाहिँ हामीले चाहिँ सेयर बजारलाई कसरी बुझ्यो भने चाहिँ सेयर बजारमा चाहिँ लामो समय टिकिन्छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई प्रस्ट्याउँछु। हेर्नुहोस्, सेयर बजार जब तपाईँले चाहिँ सुन्दर छ भनेर बुझ्नुहुन्छ, जब सेयर बजार चाहिँ सजिलो छ भनेर बुझ्नुहुन्छ, तब तपाईँलाई चाहिँ सेयर बजार एकदमै भास्ट हुन्छ। हेर्नुहोस्, किन भन्दा तपाईँले सोचिरहेका, तपाईँले पढिरहेका, तपाईँले बुझिरहेका कुराहरू भोलिको दिनमा बजारले चाहिँ एउटा फरक तरिकाले चाहिँ चलिदियो भने तपाईँलाई चाहिँ त्यो बजारमा चाहिँ लामो समयसम्म चाहिँ धैर्य गरेर बस्नु चाहिँ एकदमै गाह्रो बनाउँछ बजारले। त्यही भएर तपाईँहरू यो बजारमा अलरेडी कुन हिसाबले प्रिपेयर हुनुहोस् भन्दाखेरि चाहिँ बजार जोखिमको क्षेत्र हो, यहाँ जे पनि हुनसक्छ। तपाईँ यो थ्योरी लिएर तपाईँ बजारमा आउनुभयो भने चाहिँ पक्कै पनि तपाईँले बजारमा लामो समय टिक्न सक्नुहुन्छ होइन।
ठिक छ।
यही कुरा नहुँदै अब बजारमा ढिलो चाँडो तपाईँहरूले चाहिँ कमाउने गुमाउने आफ्नो ठाउँमा छ, तर लामो समय बजारमा रहनुभयो भने विनर तपाईँ हामी नै हो दाइ। त्यसको लागि चाहिँ सानोतिनो सङ्घर्ष, सानोतिनो प्यासेन्स लेभल र सानोतिनो डिसिप्लिनले काम गर्दैन। यहाँ एकदमै एकदमै ठुलो अनुशासन र धैर्यताको खाँचो पर्छ। हेर्नुहोस् दाइ, अब त्यो अनुशासन र धैर्यता भनेको तपाईँ हामीसँग छ कि छैन, तपाईँसँग छ कि छैन भनेर प्रश्न एन्सर गर्ने अथवा विगतमा तपाईँले गरिरहेका गतिविधिबाट तपाईँहरूले चाहिँ आफूले नै आफूलाई चेक एन्ड ब्यालेन्स गर्नुहोस् है, त्यहाँबाट चाहिँ प्रश्न हुन्छ।
हो,
अर्को कुरा भनेको अब यही नै हो दाइ, यही नै हो। म चाहिँ तपाईँको हजुर मेरो
ठिकै छ। अनि प्रफुल्ल
एउटा म
यही नै
भाइले मैले सोधेँ, प्रफुल्ल भाइलाई मैले के सोधेँ भने प्रफुल्ल भाइले जुन भन्दै आएको थियो कि कुन सेक्टरले उ गर्छ भनेको प्रफुल्ल भाइ त्यही कुरामा अडान हो, त्यो कुरा जुन छ।
प्रश्न क्वेसन गर्छु है, एउटा प्रश्न।
एक्ज्याक्टली दाइ, अहिलेलाई केही पनि छैन। अहिले कन्फर्मेसन दिएको सेक्टर भनेको इन्भेस्टमेन्ट सेक्टर र अदर सेक्टर्स हो। अरू कुनै सेक्टरले चाहिँ अप ट्रेन्डमा मोमेन्टम देखाएको छैन।
हजुर
अदर र इन्भेस्टमेन्ट सेक्टर नै हो दाइ अहिलेलाई चल्ने। भोलिका दिनमा केही प्याटर्न फरक आएर तपाईँको चाहिँ अरू सेक्टरहरू चल्ने देखिएछ भने त्यतिखेर हामीले आफ्ना कुराहरू त्यतिखेर आएर फेरौँला होइन। नभए अहिले चाहिँ इन्भेस्टमेन्ट सेक्टर र अदर सेक्टर बाहेक अरू कुनै पनि बुलिस मोमेन्टम समातेको, अप ट्रेन्ड समातेको चाहिँ छैन है
हजुर
अब
अहिलेलाई।
हजुर हजुर हस्
यो लास्टमा मैले एउटा सानो प्रश्न राखेँ प्रमोद सर है, तपाईँले मात्रै भएन होइन, तपाईँले मात्रै गरेर भएन।
हस् हस् हस्। म मैले धन्यवाद भन्छु सञ्जय सर, म धन्यवाद भन्छु अनि बल्ल है, किनकि सिस्टममा गएको छ है, रुम सिस्टममा लैजाउँ भनेर।
कुनै मलाई के आयो भन्दाखेरि मेरो
धन्यवाद प्रफुल्ल भाइ।
हजुर
प्रफुल्ल भाइले जुन बजारको एनालाइसिस अनि भावी मोनिटरी पोलिसी र कुन सेक्टर चल्न सक्छ, कुनमा बुलिस मोमेन्टम देखेको छ, सतहमा देखिएको कुरा गर्ने हो हामीले, कसैको छ कसैको स्टक छसँग हामीले बाल मतलब छैन। एनआरएन हामीले स्टकमा देखिएको थियो, हामीले भनेका थियौँ 900 1000 1200 1500 हुँदाखेरि आज पनि 2200 माथि कारोबार भइरहेको छ। किन हामी सोध्दैछौँ होइन? सुन्नुहोस्, म सोध्दैछु किन भन्दा, अरे बाबा यो माथि यत्रो कारोबार भइरहेको छ, यत्रो मोमेन्टम आइरहेको छ, हामी त बुल मार्केटमै छौँ त होइन। सिआरडिसी त्यही माथि कारोबार भएको छ। आज भन्दैछन् प्रफुल्ल भाइले इन्भेस्टमेन्ट सेक्टर अदर सेक्टर हुनसक्छ, एउटा मुभ र एउटा वे जान सक्छ, देखिन सक्छ भन्ने कुरा उनले राखे। ठिक छ, यसको लागि धेरै धेरै धन्यवाद प्रफुल्ल भाइलाई।
म राखौँ,
हामी यतिखेर वीरेन्द्र सर पनि आउनुभएको छ। वीरेन्द्र सर welcome, तपाईँलाई welcome.
म एउटा प्रश्न राखिहाल्छु है।
अमेरिकातिर के छ हालखबर वीरेन्द्र सर? अमेरिकामा त टेक्सासमा बाढी आयो भन्ने सुनिएको छु, अनि अमेरिकामा फेरि अलिकति केही प्राकृतिक विपत्तिहरू आउन सक्ने हो कि भन्ने कुरा आकलन गरिरहेका छन् हाम्रा के भन्ने अब पण्डित ज्योतिष पण्डितहरूले।
म एउटा जिज्ञासा राख्न नपाउने हो मैले,
वीरेन्द्र सर नमस्ते।
नमस्ते सर, नमस्ते।
मैले एउटा जिज्ञासा राख्न नपाउने हो?
खै साह्रै नराम्रो भयो सर। मेरो चाहिँ आज अमेरिकाको बाढीको भन्दा पनि हाम्रो हेन्जो सरको त्यो प्रेडिक्सन 3200 वाला प्रेडिक्सन कहाँनिर फेल खायो भन्ने चाहिँ उहाँलाई प्रश्न
ल हजुर
त्यो जुन तपाईँ मे लास्ट जुन पहिलो हप्तामा 3200 क्रस भन्नेवाला वीरेन दाई,
गर्न खोजेको थिएँ सर।
कस्तो मलाई जिज्ञासा
हजुर त्यही
ल हान्जो राजा त्यो बारेमा तपाईँको के छ त भन्नुहोस् त।
बजार बुम बुम है, अब चाँडै सबै अरबपति हुँदैछ दाजुहरू। अग्रिम बधाई, शुभकामना।
वीरेन दाईको क्वेसन चाहिँ अघि बुझ्नु भएन होला हान्जो राजाले। वीरेन दाई फेरि एकपल्ट।
तपाईँले 3200को प्रेडिक्सन गर्नुभएको थियो नेप्सेको, जुन चाहिँ बसन्त सर निकै नै एक्साइटेड हुनुभएको थियो क्या त्यो सुनेर। ल हेन्जो भाइ तिमीलाई चाहिँ म लड्डु नै खुवाउँछु भन्नुभएको थियो बसन्त सरले। अनि अहिले आएर चाहिँ त्यो मिट मात्रै नभएको होइन क्या, 60% भनौँ, कति पर्सेन्टले, 60% नै हो जस्तो लाग्छ भन्दा कम बढ्नुको सट्टा घट्यो भनौँ न। अब 2600बाट 2200मा आयो, 3200 पुगेन, किन त्यस्तो भयो होला? तपाईँको एनालाइसिस के छ भन्ने कुरा हो सर।
ए कसरी फेरि भन्नु त?
ए यार, बुझेर पनि नबुझे जस्तो नगर्नु न फेरि। अब
त्यो यस्तो गाह्रो प्रश्न सोधेर यार।
तपाईँलाई मैले आजभन्दा 3 महिना अगाडि भनेको छु, टेक्निकल एनालाइसिस काम गर्दैन सर, तपाईँ चाहिँ गर्छ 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 भन्नुभएको छ।
2600बाट 2200 आयो, के पो भन्नुभयो नि त्यसपछि?
होइन, मसँग एउटा कुवा प्रश्न छ, अरू
होइन हो, यो यस्तो हो कि हाम्रो वीरेन दाईले भनेको चाहिँ वीरेन दाईले लगभग 3-4 महिना अगाडि तपाईँले सुन्दै आउनु भएको रहेछ। अनि हाम्रो बसन्त दाईसँग पनि तपाईँको कुराहरू डिबेट चल्दै गर्दा बजार सम्बन्धी चाहिँ वीरेन दाईले तल बसेर सुन्नु भएको रहेछ, जुनमा चाहिँ तपाईँले यो जुनको पहिलो हप्तामा 3200 कट्छ भन्ने कुरा गर्नुभएको थियो होइन वीरेन दाई, यही हो?
त्यही हो सर, त्यही हो।
त्यो कुरा चाहिँ किन मिट भएन, झन् तलतिर गयो बजार भन्ने कुरा रहेछ हाम्रो।
मैले पनि सुनेको थिएँ यो त।
होइन, मसँग एउटा
ए जुनको पहिलो हप्ता, ए हो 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 हो, जुनको पहिलो हप्ता हेन्जो भाइले 3200 कट्छ भनेको थियो, तर अलिकति हल्का चाहिँ नापै पुगेन, त्यही भएर कटेन हौ।
कुवा रुने प्रश्न छ क्या, कुवा रुने प्रश्न। मलाई बोल्न दिएर म हिँडेँ अर्को रुमतिर। अब मेरो कुवा कहाँ रुने प्रश्न थियो एउटा होइन, त्यो तपाईँहरूलाई मन
मलाई
भन्नुहोस् भन्नुहोस्
पर्दैन।
चाहिँ हाम्रो वीरेन दाइले चाहिँ एकचोटि कान चाहिँ चेकअप गराउनु पर्ने भएको जस्तो लागिरहेछ है।
भन्नुहोस् भन्नुहोस् सञ्जय बाबु, के प्रश्न हो?
वीरेन दाई कुन इयरफोन युज गर्नुहुन्छ हौ?
अब के के आए खेली खेलाए मटाङ र सत्यानाश भन्छन् होइन।
मलाई भनेको हो? होइन हान्जो, मलाई भने हो।
मलाई
एकछिन सन्जु बाबा, एकछिन एकछिन सन्जु बाबा।
विजय दाई होइन, वीरेन दाईलाई भनेको मैले। वीरेन दाईले चाहिँ एकचोटि चाहिँ कान चेकअप गराउनु पर्छ होला हौ वीरेन दाई।
यहाँ मलाई यहाँ कस्तो तनाव, मलाई कस्तो तनाव भयो एकछिन।
हान्जो ब्रो, मैले त्यो एउटा मेसेज गरेको छ, त्यो हेरेर मलाई रिप्लाई चाहिन्छ है।
यस
ल ल ल ल ल ल तपाईँलाई रिप्लाई गरौँ।
ल सञ्जय बाबु तपाईँको प्रश्न राख्नुहोस् त ल। ल के हो त? अनि तपाईँ मन नदुखाउनुहोस् है, फेरि मन नदुखाउनुहोस्, तपाईँको प्रश्न राख्नुहोस् त, अन्तिम प्रश्न के हो?
मेरो अन्तिम प्रश्न यो कि म कुवा कहाँ बजारमा किन रोइरहेको छु भन्दाखेरि मलाई 20 वर्ष अगाडि चाहिँ मेरा ठुला ठुला ग्यालन सागर ग्रुप, अनि त्यसपछि अरू विशाल ग्रुप, अनि त्यस पछाडि नेपालका चन्द्र ढकालदेखि लिएर सबै सबै ठुला अम्बिका पौडेलदेखि सबैले सेयर मार्केटबाट हामीले पैसा टन्नै कमाएको छौँ भाइ, सेयर मार्केटलाई धैर्य गर कमाऊ, यसरी गर उसो गर भनेर सिकाउँथे होइन।
हजुर।
एकदम राम्रो राम्रोसँग चाहिँ सिकाएको जस्तो लाग्थ्यो, त्यो हिसाबले मैले कमाएको थिएँ। अचेल मेरा दिन कस्तो आएछ भन्दाखेरि अचेल मेरा दिन प्रोफिट भाइको दिव्य ज्ञान सुन्नुपर्ने, त्यस पछाडि गएर माथि भएकाहरूका दिव्य ज्ञान सुन्नुपर्ने। मलाई कस्तो रुन मात्रै मन लाग्छ क्या, कस्तो कस्तो दिव्य ज्ञान सुन्नुपर्ने। 4 वर्ष।
ठिक छ ठिक छ।
तर सन्जु बाबाले चाहिँ आज दिव्य ज्ञान सुन्नुभयो।
अब भनेको छिटै छिटै पैसा कमाउने नि त अब।
अब यहाँ सुन्नुहोस्, अब हामी चाहिँ ह्यान्जो र वीरेन्द्र सरको कुरो के हो, यो कुरोलाई चाहिँ हामी क्लियर कट पार्नुपर्छ आजको बसाइमा। ल अगाडि बढ्नुहोस् वीरेन्द्र सर। अब वीरेन्द्र सर भन्दा पनि ह्यान्जो अगाडि बढ्न पर्यो, के हो ह्यान्जो, ल भन्नुहोस्।
हामी त्यसो जिस्केको, वीरेन दाईलाई ब्याक च्यानलमा मेसेज गरेको थिएँ, दाइ यसो जिस्कौँ है भनेर, दाइले हल्का हल्का फ्लोमा
होइन होइन,
वीरेन दाई के हो?
गइराख्नु भएको छ वीरेन दाई।
यो कुरो जिस्किएको भन्न मिल्दैन है ह्यान्जो राजा। यो कुरो चाहिँ अघि हामी चाहिँ ओके हाउसमा, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यो कुरो चाहिँ अघि ओके हाउसमा चलेको हुँदाखेरि हामी चाहिँ त्यहाँ चाहिँ ह्यान्जो नभएको हुँदाखेरि हामी चाहिँ यहाँ ह्यान्जोलाई खोज्दै यहाँ आएका हौँ।
वीरेन दाई जतिको मान्छे यसरी जिस्केर बोल्नु हुँदैन।
र हामी अर्को काम भनेको यहाँ चाहिँ क्लब हाउसबाट गभर्नर कसलाई बनाउने त भन्ने कुरो पनि हामी यहाँ चाहिँ आज गभर्नर चुन्न पनि आएका हौँ। त्यो कुरा हुँदै गर्दा वीरेन्द्र सरले के भन्नु भने ह्यान्जोले चाहिँ भनेको एउटा कुरो मिलेन बजारमा। त्यो हुँदै गर्दाखेरि के भयो भन्दाखेरि बसन्तजी पनि एकदम एक्साइटेड हुनुभएको थियो ह्यान्जोको कुरा सुनेर। ह्यान्जोलाई राम्रै फलो गर्ने मान्छे उहाँ हुनुहुँदो रहेछ। अब ह्यान्जोले उहाँलाई पनि डुबाउनु भयो कि आफू मात्र डुब्नु भयो कि भन्ने कुरो चाहिँ हाम्रो वीरेन्द्र सरको हेर्नुहोस्। कहिले बढ्छ भनेर डुबाउनु भयो अरे, कहिले घट्छ भनेर डुबाउनु भयो तपाईँले। के तपाईँ यो बजारमा डुबाउनै आउनु भयो भन्ने कुरो चाहिँ हाम्रो वीरेन्द्र सरको छ हेर्नुहोस्। ल के हो कुरो अगाडि राख्नुहोस् है। अब खै बोल्दै बोल्नु हुँदैन, कहिले घट्छ भनेर डुबाउने, कहिले बढ्छ भनेर डुबाउने, ल बोल्दै नबोल्ने,
ठिक छ,
होइन, मैले
होइन तपाईँहरू यस्तो
बोल्नुहोस् है।
रिफ्रेम गरौँ होला सर त्यो प्रश्नलाई। मैले ह्यान्जो सरलाई डुबाउनै आउनु भएको होला त भन्ने वाला आरोप चाहिँ लगाइनँ, त्यो होइन।
होइन, तपाईँले भन्न खोज्नु भएको आशा उ त हो नि।
होइन, उहाँको इन्टेन्सन पोजिटिभ हो सर।
ठिक छ, वीरेन दाईको सुनौ त, वीरेन दाई।
अब मार्केट बढ्छ भन्नु राम्रो कुरा हो नि त, तर के को आधारमा बढ्छ मार्केट, कसरी चाहिँ 3200 पुग्छ भन्ने आधार त चाहियो नि त। यत्तिकै आफूलाई विसफुल थिङ्किङ मात्रै गरेर त भएन भन्ने मात्रै हो क्या मेरो उहाँलाई प्रश्न भनेको।
ल एन्जो राजा सुन्नुभयो नि, तपाईँलाई पैसा कमाउन मन लाग्यो भन्दैमा तपाईँ 3200 भन्ने, अनि फेरि सस्तोमा किनेर फेरि कमाउन मन लाग्यो भन्दैमा 2470 भन्ने, ल भन्नुहोस् के हो कुरो? वीरेन्द्र सर क्वेसन एकदम राम्रो छ है, तपाईँले एन्सर चाहिँ एकदम 1-2 घन्टा लगाएर भए
होइन, वीरेन्द्र दाईले ठाउँमै हान्नु भएको, ठाउँमै समात्नु भएको कि वीरेन्द्र दाईले ठाउँमै समात्नु भएको?
सरहरू अब भोलिदेखि किन्ने कि बेच्ने त्यो भनिदिनु पऱ्यो ल अब ल।
किन्ने बेच्ने त तपाईँको 20औं 25औं वर्षदेखि भइरहेको छ हो दाजु यार।
सरले भन्नुभयो भोलि उफ्री उफ्री किन्नुहोस्, उफ्री उफ्री किन्नुहोस्, बजार बढ्छ।
अब भोट भोट अनि सर भोलि किनेर बेच्ने कहिले सर फेरि?
3 रुपियाँ जहिले प्रफिट हुन्छ तहिले बेच्ने, तपाईँ होइन 3 रुपियाँ होला।
जिबिआइएम होइन होइन, केमा हो रे उहाँले त जिबिआइएम होइन, अस्ति के भन्दै हुनुहुन्थ्यो? अँ हो, जिबिआइएममै हो क्या हो, जिबिआइएममा होइन खड्का दाई?
जिबिआईमा
42मा र 45मा, 242 र 45को कुरा।
एकपटक फेरि पनि भन्छ है, माथि तपाईँहरू चाहिँ भोट गर्न नबिर्सनुहोस् है, माथि लिङ्क आइसकेको छ होइन, भोट गर्न नबिर्सिनुहोस् है। यो गोप्य मतदान हो, जसलाई गरे पनि तपाईँहरू गरेर चुपचाप बस्नुहोस् होइन। यो कति मिनटको छ समय नि भनिदिनुहोस् होइन।
क्लब हाउसबाट गभर्नर बनाउने पक्का पक्की, गभर्नर विश्व पौडेल बहिर्गमन हुने सम्भावनासँगै क्लब हाउसबाट निम्न मध्यमबाट छान्ने निश्चित गरियो। स्ट्रबोल तल छ, जसमा चाहिँ हामीसँग अफ्रिकन राजा, हामीसँग सिम्पल दाई, हामीसँग यमे दाई र लक्ष्मी दाई हुनुहुन्छ। चारजना मध्ये तपाईँहरूलाई जुन एकदमै उपयुक्त लाग्छ उहाँलाई चाहिँ एकदमै तपाईँहरूले चाहिँ भोट दिनुहोस्। अहिले चाहिँ हामीसँग चाहिँ अफ्रिकन सर र चाहिँ लक्ष्मी दाईको चाहिँ एकदम घमासान परिरहेको छ। हेरौँ अब कसले बाजी मार्छ।
होइन, फेरि लक्ष्मी दाईलाई चाहिँ त्यो क्याटेगोरीमा चाहिँ कसले राख्यो भन्ने कुरो हो कि यहाँ लक्ष्मी दाईलाई।
प्रफिट भाइले नाम छुटाएछौ नि यार, 98 र प्रफिट भाइको नाम राख्नुपर्ने त्यहाँ दुईजनाको ठाउँमा।
तर केही दिन होइन, तर केही दिन होइन होइन, योग्यता मेरो नि पुग्दैन, त्यहाँ मलाई नराख्नुहोस्। कुरो के भन्दा केही दिन अगाडि
होइन, राख्नुपर्ने चाहिँ 98 सर प्रफिट भाइ दुईजनालाई पनि राख्नुपर्ने।
प्रफिट भाइलाई राख्नु पर्ने खोइ यसमा? प्रफिट भाइलाई भोट दिनु होला, प्रफिट भाइ देखेन भने मैले।
होइन परेन, मैले अघि अन्ठानब्बे दाई जस्तै हो, मेरो पनि त्यसमा योग्यता पुग्दैन। अनि ठिक छ, अन्ठानब्बे दाई कति जाँदै हुनुहुन्छ तपाईँ?
खै अब हामी दुई यो वीरेन्द्र सरको र हाम्रो हेन्जोजीकै कुरा कम्प्लिट गरौँ न पहिला।
ए वीरेन्द्र सर पनि हुनुहुन्छ।
ओहो, त्यतातिर जाउँ न। हो, खै हेन्जो सर पनि यतै हुनुहुन्छ, वीरेन्द्र सर पनि यतै हुनुहुन्छ। अब हेन्जो सरले चाहिँ हाम्रो बसन्त सर उफ्रिने गरी खुसी हुने गरी चाहिँ नि त्यस्तो प्रेडिक्सन गर्नुभएको रहेछ होइन। अहिले चाहिँ बसन्त सरको स्थिति के छ त्यो विषयमा पनि जानकारी पाऊँ। वीरेन्द्र सर के छ, उहाँले चाहिँ के भन्दै हुनुहुन्छ हेन्जो सरको प्रेडिक्सन मिलेन भनेर के कति कतातिर जानुभएको छ, उहाँको पोर्टफोलियो चाहिँ कतातिर ड्राइभ भइरहेको छ अथवा कस्तो किसिमको इमोसन चाहिँ उहाँले
यो टपिकमा मैले बसन्त सरलाई सोध्नै भएको छैन सर।
ए हो र, ओके, त्यही त।
हजुर
अब बसन्त सरको पनि उपस्थिति चाहिँ यहाँ आवश्यक पर्यो। अब वीरेन्द्र सरले पनि सुन्नुभएको रहेछ, हेन्जो सरले पनि अब भनेको हो, मैले प्रेडिक्ट गरेकै हो भनेर चाहिँ अहिलेसम्म चाहिँ भन्नु भएन।
त्यसमा उहाँले ए मङ्गल सर उहाँले त्यसमा जवाफ दिन चाहनु भएन, मर्ते हुए आदमीको मत मारिए। अब वीरेन्द्र सर यहाँ आउनु भएको बेलामा बरु अमेरिकाको हालखबर यसो सोधौँ न साथीहरू, खोइ एलन मस्कको पार्टीको अवस्था के छ खोइ।
हजुर, ए ओके। हाम्रो प्रश्न पनि राख्नु भएको थियो, हाम्रो अघि प्रमोद सरले पनि प्रश्न राख्नु भएको थियो, टेक्सस लगायतका ठाउँमा बाढी पहिरो आएको र अरू पनि प्राकृतिक प्रकोपहरू देखिने जस्ता कुराहरू प्रमोद सरले ज्योतिष कहाँबाट पाउनुभयो?
होइन, यहाँ प्रमोद सरले चाहिँ भन्नुभयो, हाम्रो वीरेन्द्र सरले भनिदिनु भएन कि अलिकति उहाँले भन्दा चाहिँ।
हो, ओके, होइन, अब त्यही प्रश्नलाई मैले रिपिट गरिदिएको। वीरेन्द्र सर, के छ त्यहाँको यथास्थिति, यसो दिनु पर्यो जानकारी।
हजुर, यसो छ सर, अब म पनि आइडाहो भन्ने स्टेटमा बस्छु। अब टेक्सस हामीबाट टाढा नै हो, तर म पहिला बसेको ठाउँ नजिकै चाहिँ थियो। अहिले जुन बाढी गयो नि त्यो सान एन्टोनियो भन्ने सिटी अमेरिकाको सेभेन्थ लार्जेस्ट सिटीभन्दा थोरै वेस्टमा भएको घटना हो यो।
अनि कहिले बनाउने?
हजुर, अनि एउटा क्याम्प ग्राउन्डमा मान्छेहरू क्याम्पिङ, बच्चाहरू स्पेसली क्याम्पिङ गरिरहेको ठाउँमा चाहिँ अचानक त्यो फ्ल्यास फ्लड जस्तो आयो क्या, हाम्रो खरे खोला जसरी आउँछ नि, मान्छेहरू क्याम्प गरिरहेछ, अलिकति पानी आयो, अनि तत्काल बाढी आइहाल्यो क्या। त्यो तपाईँहरू हामी नेपालमा त्यस्तो खाले एक्सपिरियन्स गरेकै हुन्न। मैले चाहिँ दुई तिनचोटि गरेको छु क्या। तपाईँ कस्तो हुन्छ भने बिहान एकदम क्लियर हुन्छ, त्यसपछि 15 मिनट पानी पर्छ, त्यसपछि त रोड त पुरै तपाईँको खोलो जस्तो बगेर आउँछ क्या त। हामीलाई यस्तो पनि हुनसक्छ भन्ने थाहा नै हुँदैन क्या नेपालमा बस्ने मान्छेहरू। हाम्रो त्यो माटोले पानी सोस्न सक्ने, पानी कटान हुन सक्ने अलिक बेटर रहेछ कि के हो अब जियोग्राफिकली है, हामीले गरेर त केही गरे होइन त्यस्तो। तर त्यो ठाउँमा चाहिँ पानी सोसिँदैन कति पनि, जति पानी पर्छ त्यो सबै बगेर त्यो जहाँ जहाँबाट बग्न मिल्छ त्यता त्यता आउँछ। अनि स्पेसल्ली अब फ्ल्याट ठाउँ भइसकेपछि त्यो पानी बग्न सक्ने चाहिँ रोडै हुँदो रहेछ क्या। त्यसपछि रोड अनि यस्तै यस्तै मान्छे केही रिक्रिएसनल काम गर्ने ठाउँबाट चाहिँ बग्दै खरे खोलाको स्टाइलमा बगेर आउँछ। अनि अब सरले भन्नुभयो पहिरो भन्नुभयो, पहिरो चाहिँ अब यो फ्ल्याट ठाउँमा के पहिरो जाने, पहिरो चाहिँ होइन, त्यो बाढी मात्रै हो। अनि त्यही बाढी आएको भएर 70+ मान्छेहरूले ज्यान गुमाइसके। अनि हिजो मात्रै, हिजो बेलुकाको समयतिर यहाँ युएसको हिजो बेलुका नेपालको बिहान त्यो 23जना कि 24जना हराइरहेको थियो नि त बच्चाहरू, तिनीहरूको चाहिँ खोजी कार्य एकदमै भइरहेको थियो। तर अब चाहिँ तिनीहरू बाँच्न सक्दैन भनेर मृत घोषित गर्यो क्या सबैलाई। त्यो भएकोले अब यस्तो यस्तो घटनाहरू चाहिँ घटिरहेको छ क्या। अब अमेरिका मात्रै भनेर हुँदो रहेछ क्या। अब यो प्रकृतिलाई चाहिँ अमेरिकाले जतिसुकै पैसा भए पनि टेक्नोलोजी भए पनि यस्तो खाले कुरा चाहिँ रोक्न सक्दो रहेछ अझै पनि। अब त्यो टेक्सास भयो, लुइजियाना भयो, साउदर्न स्टेट्सहरू छ नि, तिनीहरूमा चाहिँ यो यस्तो फ्ल्यास फ्लडको एकदमै ठुलो जोखिम छ। अनि थाहा नै नहुने मान्छेहरू अब त्यो अनुसार प्लान पनि गर्न नभ्याउने। अझ त्यहाँ त अझ अर्को चाहिँ अझ ठुलो एउटा हुन्छ क्या, त्यो म पनि परेको छु एकचोटि, त्यो हुरिकेन भन्ने आउँछ क्या, समुद्री आँधी। अनि तर त्यसको चाहिँ प्रेडिक्सन 3-4 दिन अगाडि हुने भए भएर मान्छे भाग्छ, भाग्न भ्याउँछ, नत्र त्यसले कतिसम्म पानी ल्याउँदो रहेछ भने तिनीहरूले कुनै कुनैले त 10 फिटभन्दा बढी पानी क्या रोडमा तपाईँको जति बेला हुरिकेन अब हावा हुरीसहित आयो, त्यसपछि त्यसले चाहिँ के ल्याउँदो रहेछ भने आफूसित पानी बोकेर आउँदो रहेछ। अनि त्यो पानी डम्प गर्यो त्यो ठाउँमा, यति धेरै पानी पर्छ त्यसले चाहिँ त अग्ला अग्ला घरहरू छन् भने मात्रै, नत्र अरू तल ग्राउन्डमा भएको घरहरू चाहिँ प्रायः सबैलाई डुबाउने त्यस्तो क्षमता राख्दो रहेछ क्या त्यो। अनि मान्छे भाग्ने भएर मान्छे धेरै मर्दैन त्यसमा। तर अब यस्तो फ्ल्यास फ्लडमा चाहिँ वार्निङभन्दा अगाडि नै आउने भए भएर अनि मान्छेहरू पर्ने, त्यो टोर्नेडो पनि हुन्छ अमेरिकामा कति स्टेटहरूमा। अब टोर्नेडोको चाहिँ 30 मिनट मात्रै हुन्छ क्या त्यसको मोस्टली वार्निङ टाइम, अनि राति आउँछ धेरै जसो। अनि त्यो भएर मान्छेहरूले आउँदैछ भने थाहा पाउँदा पाउँदा नि आफूलाई बचाउन चाहिँ सक्दो रहेछन् फेरि, यदि आइहाल्यो भने आफ्नै ठाउँबाट गयो भने चाहिँ। अनि त्यही हो, युएसमा हुने भनेको चाहिँ तिनवटा, यही फ्ल्यास फ्लड एउटा हो, अनि टोर्नेडो, हुरिकेन र फायर। यहाँ त्यो जति बेला आगलागी हुन्छ नि, तपाईँले आजभन्दा 3-4 महिना अगाडि सुन्नुभएको थियो होला लस एन्जल्समा कति धनजनको क्षति भयो भनेर। त्यो ठाउँ चाहिँ यस्तो छ कि त्यहाँ चाहिँ अब यो किन सक्दैन त, यत्रो टेक्नोलोजी छ भनेर मान्छेहरूले भन्छन् क्या टाइम टाइममा, हुँदो रहेछ क्या त्यो। यस्तो तरिकाले फायर लाग्न थालिसकेपछि चाहिँ केहीले पनि रोक्न नसक्ने। अनि अझ अर्को टाइपको फायर हुँदो रहेछ यहाँ चाहिँ। मेरो जेठी सासूहरू कोलोराडोमा हुनुहुन्छ, आजभन्दा 3 वर्ष जस्तो अगाडि कुरा हो। एउटा बिजुलीको पोल ढलेर त्यसले चाहिँ त्यहाँबाट फायर सानो झिल्को आएर त्यहाँबाट सुरु भयो। अनि हुरी चाहिँ हेर्नु है, 100 माइल्स पर आवर, 160 किलोमिटर पर आवरको दरले हुरी बतास चलेको छ। त्यो हुरी बतास चलेपछि चाहिँ त्यो फायर यति छिटो फैलिँदो रहेछ, त्यो त्यहाँ त्यसलाई कन्टेन गर्ने भने अब कसैको क्षमतामा रहेन। अब हेर्नु, एटलिस्ट लस एन्जल्समा त हेलिकप्टरहरू गएर प्लेन गएर चाहिँ खचालाई खचालाई थियो नि त त्यो आगो निभाउनलाई, त्यहाँ त त्यो पनि सकेन। यसले जति डढाउँछ डढाउँछ, मान्छे भाग्ने भागौँ भनेर मात्रै वार्निङ आयो। अनि मेरो जेठी सासूहरू पनि त्यो डेनभर एरियाबाट भागेर वायोमिङ जानुभएको थियो, त्यसको 2 दिनपछि फर्केर आउनुभयो। त्यति बेला चाहिँ अब कोलोराडो एरियामा त धेरै नेपालीहरू छन्, सम्भवतः तपाईँहरूले पनि चिन्न सक्नुहुन्छ नेपाली बसेर केही फेमस नेपालीहरूको घर पनि पऱ्यो क्या त्यसमा। अनि 3-4 जनाको घर पऱ्यो क्या त्यो सानो एरिया, त्यसले एउटा लाइनमा डढायो त्यो हुरी जसरी जुन डिरेक्सनमा बग्यो नि। अनि तर पनि नेपालीहरू धेरै भए भएर नेपालीहरूको घर पनि टन्नै पऱ्यो क्या। त्यो भएर यो चारवटा चाहिँ मुख्य रूपमा यहाँ हुन सक्ने प्राकृतिक विपद भनौँ न अमेरिकामा हुँदो रहेछ। म पनि एउटामा परेँ त्यो हुरिकेनमा चाहिँ, तर त्यति बेला भाग्न सफल चाहिँ भएँ। तर अब यस्तै यो फ्ल्यास फ्लड म भएको ठाउँमा चाहिँ अब यस्तो मान्छे मार्ने तरिकाले चाहिँ आएन, तर कति छिटो आउन सक्छ, कसरी चाहिँ त्यसले तबाही मचाउन सक्छ भन्ने चाहिँ फर्स्ट टाइम देखाएको छु है मैले पनि। ल यति नै भन्न चाहेँ सर, धन्यवाद।
ल यसमा अर्को एउटा कुरा सरसँगै राखिदिइहालौँ यही बेलामा। जस्तो अहिले यो एलन मस्क र ट्रम्पको सम्बन्ध यति छिटै किन चिसियो र उसले पार्टीसम्म खोल्ने बाध्यता पुग्यो, यसको बारेमा थोरै के बुझिएको छौँ सरले पक्कै बुझ्नु भएको छ, राखिदिनु पऱ्यो सर।
हजुर सर, अब यो अब हजुरहरूले पनि नेपालबाट नै बुझिहाल्नु भएको छ सर। अब एलन मस्क र ट्रम्प भनेको चाहिँ उस्तै उस्तै नेचर भएका, एकदम डोमिनेन्ट नेचर भएका, अरू कसैको अन्डरमा बस्न नसक्ने मान्छेहरू हुन्। अनि अब हामी सबैलाई एउटा के कुराको संशय थियो भने कसरी चाहिँ यिनीहरू सँगै बसेर काम गर्न सक्लान् त भन्ने थियो। अब संसारको सबैभन्दा धनी मान्छे, अब पैसाको पावर के हुन्छ भन्ने कुरा तपाईँ हामीले बुझेकै कुरा हो। लिटरल सेन्समा भन्नुपर्दा अमेरिकाको प्रेसिडेन्टभन्दा पावरफुल हुन्छ यहाँको धनी मान्छे, किनकि यो पुँजीवादी अर्थव्यवस्था हो जहाँ चाहिँ पैसा बोल्ने हो। अनि ठुल्ठुला बिलियनियरहरूलाई चाहिँ प्रेसिडेन्ट बनिरहरै हुँदैन क्या, किनकि उनीहरूले जुन सुख सुविधा पैसाले उनीहरूले दिइरहेछ, जुन पावर पैसाले दिइरहेछ, त्यो चाहिँ प्रेसिडेन्सीबाट आउँदैन भन्छन् क्या उनीहरूले। त्यो मध्ये सबैभन्दा धनी मान्छे एलन मस्क। अनि तैपनि अब खै किन चाहिँ त्यो एडमिनिस्ट्रेसनमा नि आयो, ट्रम्पसित, ट्रम्पको अन्डरमा काम गर्न नि खोज्यो, सरकार यो शुद्धिकरण गर्छु भनेर पनि लाग्यो। तर एउटा कुरा चाहिँ के क्लियर थियो भने यो कहिलेसम्म हो यिनीहरू टिक्दैन है भन्ने चाहिँ स्योर थियो। अनि त्यहाँमाथि फेरि एलन मस्क भनेको चाहिँ ट्रम्पलाई जिताउन भनेर 350 मिलियन खर्च गरेको मान्छे पनि थियो। उसलाई चाहिँ डेमोक्रेटहरूलाई चाहिँ जसरी पनि हराउनु पर्ने थियो र उसको पैसाको पावरले पनि हो यो हेल्प गरेको। एलन मस्क थिएन भने सायद ट्रम्पले प्रेसिडेन्सी जित्थेन होला, त्यो पनि ध्रुव सत्य जस्तै कुरा हो क्या, किनकि उसले पैसा यसरी बाँड्यो कि त्यसले धेरै धेरै मान्छेहरूलाई फरक पार्यो। अनि अब आएर एउटा पोइन्टमा गएर टक्राउँछन् भन्ने त थियो, तर अलिकति लामो समय टिक्ला कि भन्ने आशा चाहिँ धेरैले गरेको थियो क्या। त्यो अब त्यसैको लागि पनि फाइदाजनक थियो भनौँ न। अब उनीहरू मिलेर राम्रो काम गऱ्यो भने त अब हामी यहाँ बस्ने मान्छेहरू सबैलाई कलेक्टिभली फाइदा नै हुने हो। अनि अब त्यो उनीहरूको सम्बन्ध विच्छेद चाहिँ अलिक सोचेभन्दा छिटो भयो र यसरी भइदियो कि अब उसले त्यो बिग ब्युटिफुल बिल भन्ने छ नि, त्यसमा चाहिँ अब ट्याक्स कट गर्ने त ठिकै छ, अनि स्पेसली यो टेस्ला कम्पनीलाई नै फरक पार्ने हिसाबले उसले त्यो दिएको इन्सेन्टिभहरू रिमुभ गर्ने काम गर्यो नि त। अनि सायद त्यसैले चाहिँ यो धेरै चिडियो भनिन्छ। अनि त्यहाँमाथि पनि अब यो रिपब्लिकनहरूको एजेन्डा चाहिँ के छ भने सधैँ यो डेप्ट सिलिङ नबढाउने अनि यस्तो यस्तो एजेन्डाहरू धेरै लामो समयबाट थियो, तर त्यो पालना चाहिँ कसैले गर्न सकेको थिएन, किनभने सरकार त चल्न पर्थ्यो, यहाँ भएको गरिबहरूलाई सहयोग त गर्नु पर्यो सरकारले, नत्र त्यो देशै रहेन। उनीहरू एजेन्डामा हुँदाहुँदै पनि त्यो पालना गर्न सकेका थिएनन्। अब एलन मस्कलाई त के को मतलब भएर संसारको सबभन्दा धनी मान्छे, उसलाई त कुनै इम्प्याथीको कुरा पनि भएन। ऊ कसैलाई गरिबहरूलाई उत्थान गर्ने काम सरकारको हो भन्ने मान्यता त उसले नराख्ने भयो। अनि त्यसपछि ट्रम्पसित त्यही कुरामा उसको कुरा मिलेन, नमिलिसकेपछि अझै पनि हुन त ट्रम्पको अहिले बिग ब्युटिफुल बिल भन्नेले तपाईँको मेडिकेड भन्ने जुन चाहिँ धेरै मान्छेहरू यहाँको अलमोस्ट 40%, म बसेको स्टेटमा त 47% मान्छे छ होइन, 47-48% मान्छे मेडिकेडमा छ क्या। अमेरिका भन्दैमा सबै धनी हुँदैन क्या, यहाँ सरकारको बेनिफिटमा बाँच्ने मान्छे पनि टन्नै छन्। अनि त्यहाँ के हुन्छ भने एउटा हेल्थ इन्सुरेन्स सरकारले फ्रीमा प्रोभाइड गर्छ गरिबहरूलाई, अनि अर्को चाहिँ फुड स्ट्याम्प भन्ने हुन्छ जुन चाहिँ महिनाको 400-500 मान्छेको परिवारको सङ्ख्या हेरी त्यति चाहिँ तपाईँले खानेकुराहरू किनेर खान भनेर दिएको हुन्छ क्या, उनीहरूको काम हुँदैन। अनि यस्तै यस्तै अब त्यसमा चाहिँ मिनिमम 10% कट भन्ने कुरा छ। त्यसले चाहिँ कस्तो हुँदो रहेछ भने त्यो हेल्थ इन्सुरेन्स कार्ड चाहिँ हुन्छ तपाईँसँग, तर त्यसले कभर गर्ने जस्तै अब एउटा मान्छेले एउटा मेडिसिन किनिरहेको छ जुन त्यो हेल्थ इन्सुरेन्स त्यो मेडिकेडले कभर गर्छ भने अब त्यो कट भइसकेपछि चाहिँ अब त्यो औषधि कभर नगर्ने भयो। अनि त्यसले गर्दा चाहिँ 4देखि 5 मिलियन मान्छे भनेको 40देखि 50 लाख मान्छेलाई चाहिँ फरक पार्ने त्यसले। अनि त्यस्तो टाइपको बिल हो त्यो। एलन मस्कले चाहिँ के चाहन्थ्यो भने त्योभन्दा नि अझ कडा हुनुपर्छ, एकदमै सरकारले चाहिँ ग्राउन्डमा रहेका मान्छेलाई हेल्प गर्नै हुँदैन भन्ने। अब धनी मान्छेले त्यसरी नै सोच्ने भयो नि त सधैँ थियो। ट्रम्पले गर्न त गर्यो, तर उसले सोचेको हदमा गरेन। अनि त्यो पोइन्ट देखाउँछ कि एलन मस्कले देखाउँदा चाहिँ अब हाम्रो एभरेज अमेरिकनको ऋणको भार बढ्यो, अनि डेट सिलिङले हाम्रो
घुम्न निस्किनु भयो?
2-3 जेनेरेसन डाउन the Line चाहिँ तिनीहरूलाई माटोमा पुर्याउँछ भनेर भनेको छ।
government.
अनि त्यसपछि चाहिँ उसले आजभन्दा एक महिना जस्तो अगाडि अब यो रिपब्लिकन र डेमोक्रेटिक पार्टीको मोनोपोली जस्तो भयो, एउटा नभए अर्को आउँछ, अर्को नभए फेरि फेरि त्यही रिपब्लिकन आउँछ, डेमोक्रेट आउँछ, त्यो भएर यसले कुनै पनि सोल्युसन दिएन अमेरिकालाई। अब थर्ड पार्टी अप्सन चाहिन्छ भनेर उसले एउटा पोल गरेको थियो उसको एक्समा। अनि त्यसले चाहिँ झन्डै 80% मान्छेहरूले चाहिँ हुन्छ थर्ड पार्टी बनायो भन्ने टाइपको 5 मिलियन मान्छेको भोट थियो जस्तो लाग्छ है मलाई, 5 मिलियन 50 लाख मान्छेको हाराहारीमा भोट गरेको थिए। अनि त्योबाट हौसिएर उसले पार्टी खोल्ने निर्णय गरेको छ। उसित पैसा छ, अब त्यो पार्टीलाई फन्ड उसले गर्न सक्छ। अब अहिलेलाई चाहिँ उसले टार्गेट के गरेको छ भने त्यो अहिले यहाँको अब दुईवटा छ नि त कङ्ग्रेसमा, दुईवटा पार्ट छ, एउटा लोवर हाउस र अप्पर हाउस। लोवर हाउस चाहिँ एकदमै रिपब्लिकनहरूको थिन मार्जिन छ क्या, त्यसमा एकदम बेरली मात्रै क्या, जस्ट मेजोरिटी मात्रै हो। अब त्यसका चाहिँ 4-5 जना मान्छेलाई उलटफेर गर्न सक्यो भने पनि रिपब्लिकनको कन्ट्रोल उड्यो। र अमेरिकामा सरकारले काम गर्नको लागि प्रेसिडेन्ट त भइहाल्यो, प्रेसिडेन्टले एक्जिक्युटिभ अर्डरले मात्रै धेरै काम गर्न सक्दैन क्या यहाँ। अनि त्यो दुइटै तल्लो हाउस र माथिल्लो हाउस आफ्नो कन्ट्रोलमा छ भने र त्यहाँबाट लहरू पास गराउन सक्यो, एजेन्डाहरू पास गराउन सक्यो भने काम गर्न सक्ने भन्ने हुन्छ। अनि त्यो दुइटा मध्ये एउटाको मात्रै कन्ट्रोल गुम्ने बित्तिकै पनि मोस्टली चाहिँ यहाँको लेम डक अथवा काम गर्न काम नलाग्ने, सिर्फ समय मात्रै काट्ने सरकार हो भनिन्छ क्या यहाँ। र अब उसको हुन त 2026मा ट्रम्पले यतिकै पनि हार्थ्यो होला, किनकि त्यो युजली के हुन्छ भने मिड टर्म भन्नेमा चाहिँ प्रेसिडेन्टको पार्टीले हारिरहेको हिस्टोरिकल रेकर्ड छ क्या यहाँ। तर पनि एलन मस्कले चाहिँ त्यो पनि सिचुएसन आउन नदिनुलाई त्यहाँ भएको केही भर्नेबल सिटहरू चाहिँ म टार्गेट गरेर हराइदिन्छु रिपब्लिकनलाई भन्ने हिसाबले अहिले अगाडि बढेर पार्टी खोले हो त्यसले। अब त्यसले प्रेसिडेन्ट नै भोलि जित्छ त भन्ने कुरा जित्दैन, त्यो जित्न सक्ने सम्भावना छैन अहिले नै। तर उलटफेर गराउन सक्छ त भन्दा चाहिँ उलटफेर चाहिँ गराउन सक्छ त्यसले फेरि, किनभने पैसा बोल्छ, पैसा बोलिसकेपछि फेरि केही मान्छेहरू छन् यस्ता जो इन्डिपेन्डेन्ट भनेर आफूलाई चिनिरहेको मान्छेहरू चाहिँ होइन हामी पनि सहभागी हुन्छौँ भन्दै आइरहेको सिचुएसन पनि भए भएर अब यो इन्ट्रेस्टिङ चाहिँ छ। अब म त आफू रेजिस्टर्ड डेमोक्रेट हो, डेमोक्रेटिक पार्टीलाई चाहिँ सायद 26को इलेक्सनमा फरक नपर्ला। अब रिपब्लिकनलाई हो फरक पार्ने, अब रिपब्लिकनलाई फरक पार्यो भने त अब हामीले चाहेको नि त्यही हो भन्छु म चाहिँ। हाम्रो तर्फबाट धेरै जसो नेपालीहरू 90% नेपालीहरू त डेमोक्रेट छन् न त, अथवा डेमोक्रेट नभए पनि डेमोक्रेट पार्टीले सरकारमा जाओस् भन्ने अपेक्षा राख्ने मान्छेहरू छन्। त्यो भएर हामीलाई त ठिकै हो, ठिकै भइरहेछ अहिले ट्रम्पको र उसको झगडा भन्ने जस्तो चाहिँ लागिरहेछ। ल सर, यति नै भन्न चाहेँ त।
धन्यवाद वीरेन्द्र सर, धेरै राम्रो जानकारी पाइयो सर। कतिपय बुझ्यो कतिपय बुझिएन, तर राम्रो दिनुभयो सर, धन्यवाद सर।
वीरेन्द्र सर पनि सेयर मार्केटमा हुनुहुन्छ र म त उता पोलिटिक्समा पो हुनुहुन्छ जस्तो लाग्थ्यो त, यता पनि आउनुभएछ तपाईँ त।
होइन सर, म यता नै आइरहेको हुन्छु, हाम्रो अब सबै साथीहरूसित चिनजान छ सर। अब मेरो आफ्नो लगानी नभए तापनि म आएर सुन्ने बोल्ने त गइरहेको छु त सर टाइम टाइममा।
होइन, ठिक
साँच्ची सर अमेरिकन स्टक मार्केटमा त पक्कै हुनुहुन्छ, त्यहाँको के छ सर अवस्था अहिले यो पछिल्लो घटनाक्रम, राजनीतिक घटनाक्रमले?
अब यसो छ सर, अब हो अमेरिकन स्टक मार्केटमा त चाहेर पनि नचाहेर पनि हुनैपर्छ सर। अब यहाँ युजली यहाँको 401(k) भनिन्छ नि, त्यो सबै स्टक मार्केटमा लगानी गरे हुन्छ। त्यहाँमाथि मेरो आफ्नो पर्सनल लगानी पनि थोरै चाहिँ छ सर। अब ट्रम्पले इलेक्सन जितेपछि एकदमै बढाएको थियो, तर ट्रम्प ले त्यो इनागुरेसन भइसकेपछि उसले अब यो ट्यारिफको कुराहरू गर्न थाल्यो नि त, त्यसपछि स्लोली मार्केट घट्दै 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 थियो। अनि फेरि चाहिँ उसले त्यो यो ट्यारिफ पज जस्तो गरेको छ नि त अहिले धेरै देशहरूलाई। अब कति देशहरूसित साइन पनि भयो भनेको छ, कति पज भयो भनेको छ। फेरि त्यसले चाहिँ ब्याक टु मार्केट चाहिँ त्यही पोइन्टमा पुर्याएको छ, अलमोस्ट पुर्याइसकेको चाहिँ छैन, अलमोस्ट ट्रम्प प्रेसिडेन्ट भएको दिनमा जस्तो थियो नि मार्केट करिब करिब त्यही पोइन्टमा पुगेको छ। अब मेरो आफ्नो लगानी चाहिँ यो ठुल्ठुला प्लेयरहरूमा मात्रै मेरो लगानी भएको भएर म चाहिँ त्यो ट्रम्प प्रेसिडेन्ट भएको दिनको भन्दा पनि अझ माथि पुगिसकेको छु अहिले। यो भनौँ न फेसबुक, एमाजोन, एप्पल यस्तै यस्तैमा लगानी गरेपछि चाहिँ न एकदम छिटो पनि बढ्दैन, एकदम धेरै प्लन्च पनि हुँदैन। अनि मेरो आफ्नै पोर्टफोलियो चाहिँ अहिले प्लसमै छ भनौँ न।
वीरेन्द्र सर, यो छ नि फेसबुक एमाजोनहरूले पनि उता डिभिडेन्ड खुवाउँछ खुवाउँदैन उनीहरूले डिभिडेन्ड?
एउटा कुरा यहाँ रमाइलो कुरा आयो। वीरेन्द्र सर, ए वीरेन्द्र सर अहिले भर्खरै यहाँ प्रकाश पन्त नाम राख्ने पैसा नोटमा नयाँ गभर्नर आउनुभएछ। पवन भाइ हो कि होइन? प्रकाश पन्त सरको जस्तो लाग्थ्यो कि होइन र? जानुभयो जानुभयो जानुभयो, भर्खर देखाएको थिएँ मैले यहाँ, यसो रमाइलो गरौँ भनेर।
तर प्रमोद सर, हाम्रो वीरेन्द्र सरको यो बोल्ने शैली र बुझाउने शैली चाहिँ साह्रै राम्रो छ हौ सर।
ठिक छ।
सदाबार तपाईँको सदाबार क्या सुन्दा आनन्द आइरहने क्या, सुनिरहनु जस्तो लाग्ने क्या।
होइन होइन, वीरेन्द्र सर, वीरेन्द्र
वीरेन्द्र सर भलाद्मी, एकछिन है, वीरेन्द्र सर भलाद्मी मान्छे हुनुहुन्छ है, भलाद्मी।
ओ वीरेन्द्र सरको जुन एउटा त्यही त मैले बुझेँ, तपाईँले भन्नै पर्दैन त्यो। अब वीरेन्द्र सरको जुन एउटा कार्यक्रम चलाउने जुन एउटा क्षमता छ, उहाँको अद्भुत क्षमता छ जुन, त्यो क्षमताको त हामी सधैँ
मैले भन्नुपर्छ नि, किन राम्रो राम्रो कुरा त भन्नु परिहाल्यो नि सर।
ए सरहरू, त्यो मलाई
अब पहिलो पर्यो।
वीरेन्द्र सरबाट सुन्न चाहे कि फेसबुकहरू यिनीहरूको सेयर किन्दाखेरि युएसमा बस्ने मान्छेहरूले उनीहरूलाई डिभिडेन्डहरू पाउँछ पाउँदैन, के हिसाबले दिइरहन्छ डिभिडेन्डहरू?
यसो छ सर, डिभिडेन्ड चाहिँ अब यो मलाई सबै नलेज चाहिँ छैन सर होइन, तर मैले लगानी गरेको कम्पनीहरूमध्ये माइक्रोसफ्ट र एप्पलले चाहिँ डिभिडेन्ड मलाई चाहिँ क्वार्टरली बेसिसमा दिइरहेको हुन्छ सर। फेसबुक पनि मेरो लगानी चाहिँ छ सर, तर फेसबुकको पास जस्तो चाहिँ लागेन है सर मलाई। मेरो त्यो जुन मैले रबिनहुड भन्नेमा किन्छु सर, किनेको छु, त्यसले अटोमेटिक इन्भेस्ट रिइन्भेस्ट गरिदिन्छ क्या। अनि त्यसको म्यासेज मात्रै आउँछ सर मलाई, कति डिभिडेन्ड कसरी आयो भन्ने कुरा त्यो डिटेल थाहा हुँदैन।
त्यो कि एसआइपी हो सर त्यो?
तर मेरो अन्डरस्ट्यान्डिङमा चाहिँ यो ठुल्ठुला कम्पनीहरूमध्ये धेरैले डिभिडेन्ड दिन्छन् सर, जो स्पेसल्ली डाउ जोन्स भन्ने छ नि, त्यसमा रजिस्टर भएका कम्पनीहरूले चाहिँ डिभिडेन्ड दिन्छन्। तर यो न्यासड्याक भन्ने छ जुन स्पेसली टेक कम्पनीजहरूले त्यति धेरै दिँदैनन् सर। अनि न्यासड्याक मध्ये न्यासड्याकमा रेजिस्टर भएको चाहिँ सायद माइक्रोसफ्टले चाहिँ डिभिडेन्ड दिन्छ जस्तो लाग्छ है सर। तर फेसबुकले चाहिँ दिँदैन। म धेरै भनौँ न धेरै पर्सेन्टेज कन्फिडेन्ट छु फेसबुकले चाहिँ दिँदैन भन्ने कुरामा सर। तर केही कम्पनीहरूले दिन्छन् डिभिडेन्ड, तर धेरै दिँदैनन् सर, थोरै मात्रै आउँछ। अब जस्तै $50,000को लगानी भएकोमा $35 यस्तो $40 मात्रै आउँछ क्या सर डिभिडेन्ड। अब आउँदैन भन्नुपर्दा आउँछ, आउँछ भनौँ भने खासै त्यस्तो ठुलो नम्बर चाहिँ हुँदैन। स्टकमा नाफा भनेको यही स्टक बढेर नै हुने हो, त्यो डिभिडेन्डले चाहिँ खासै नाफा भएको जस्तो चाहिँ मैले देख्दिनँ सर।
किन सरले काठमाडौँ नेपालको स्टक मार्केटमा लगानी गर्न मिल्दैन र सर?
अब लिगल्ली त मिलेन नि सर। अब म त अब नामको मात्रै नेपाली जस्तो भयो नि सर अहिले, त्यो भएकोले।
ए ओके सर, ओके, ठिक छ सर।
अब मनको त नेपाली नै हो सर, अब यो कागजी रूपमा चाहिँ नमिलिने अवस्था छ सर अहिले।
ठिक छ, त्यही भएर सर एक हदसम्म खुसी पनि हुनुहुन्छ नि त पक्कै पनि।
वीरेन्द्र सर, तपाईँहरूले स्टकमा लगानी नगरे पनि यसो सबैजना यसो एउटा डायस्पोरा जुटाएर चाहिँ नेपालमा चाहिँ केही प्रोडक्टिभ सेक्टरको काम गर्ने केही सोच बनाउनु भएको छैन सर? एउटा साइडको पोर्टफोलियो के, त्यो त तपाईँहरूको पनि कन्ट्रिब्युसन हुन्छ, इन्भेस्टमेन्ट पनि हुन्छ।
त्यो त राम्रो कुरा गर्नुभयो सर। अब ठ्याक्कै अब म चाहिँ मेरो आफ्नै इन्ट्रेस्ट चाहिँ सर, अब मेरो यो पोलिटिक्समा इन्ट्रेस्ट हो सर, अथवा सामाजिक कामहरूमा इन्ट्रेस्ट हो। मेरो पैसामा चाहिँ इन्ट्रेस्ट छैन क्या सर, मेरो आफ्नो इन्ट्रेस्ट
यस्तो क्या सर, सरलाई मैले भन्न खोजेको चाहिँ व्यक्तिगत भन्दा पनि सामूहिक हिसाबमा, किनभने तपाईँहरू भनेको हाम्रो चाहिँ क्यापिटल, टेक्नोलोजी, स्किल भएको मान्छेहरू हो क्या सर तपाईँहरू।
होइन सर। अब मेरो आफ्नै जुन मैले काम गर्छु नि, त्यो काम अन्तर्गतको केही कामहरू नेपालमा गरौँ भनेर मैले कोसिस चाहिँ धेरैचोटि गरिसकेको छु।
हजुर
अब कति कुराहरू त अब मेरो म अहिले जहाँ काम गर्छु त्यहाँ चाहिँ त्यसको आफ्नो रेस्ट्रिक्सन पनि छ सन्चै, किनभने म फेडरल कामहरू गर्ने भए भएर अब नेपाललाई त भिन्दै देशको रूपमा देख्छ नि त यसले त।
हजुर हजुर
अनि त्यो भएर त्यसको केही रेस्ट्रिक्सन चाहिँ छ।
हजुर।
तर त्यसको बावजुद पनि यो बिचबिचमा अब मेरो काम चाहिँ कस्तो भने मेरो आफ्नै काम चाहिँ मेरो सेपरेसन्सको काम हो क्या। म केमिकल इन्जिनियर हो र अब साइन्टिस्ट पनि हो एक हिसाबले।
ए हजुर हजुर।
अब त्यसको काम गर्न सक्ने धेरै नै छ सर नेपालमा।
सरले प्रकाश झालाई चिन्नुहुन्छ सर? सरले प्रकाश झालाई चिन्नुहुन्छ?
कसलाई चिन्दिनँ नि सर, कहाँ हुनुहुन्छ उहाँ?
ए ओके ओके, भइहाल्यो सर। अनि सुन्नु न सर, मैले चाहिँ सरलाईहरूलाई किन भने भन्दाखेरि तपाईँहरू अब स्किल छ, नलेज छ, क्यापिटल छ, अब फाइनेन्सियली केही कन्ट्रिब्युसन नगरे पनि सरहरूले अब पक्कै अब स्किल ट्रान्सफर गर्ने हो कि नलेज ट्रान्सफर गर्ने हो कि टेक्नोलोजी ट्रान्सफर गर्ने हो, तपाईँहरू जस्तो धेरै डायस्पोराको नेपालीहरूबाट हामीलाई आवश्यकता छ क्या सर।
हो सर, अब धेरै संस्थाहरू नेपालीको ग्रुपहरू त्यसको लागि कामै नगरेको भन्ने चाहिँ छैन सर। तर अब सबै मान्छेले चाहिँ एक्टिभली भन्दा नि लिजरली रूपमा गर्न खोज्छ नि त। जस्तै अब आफ्नो काम पनि गरिरह्यो, अनि पार्ट टाइमको रूपमा नेपाललाई सहयोग गरौँ न त भनेर लागिसकेपछि त्यसको लागि इन्डअप चाहिँ कहाँनिर हुन्छ भने त्यही गरिबहरूलाई कहिलेकाहीँ $100 $200 दिनेमै सीमित हुन जान्छ क्या आफ्नो एफर्ट।
सही हो।
अनि त्यसैलाई हेल्प हुने चाहिँ खासै केही हुन सकेको छैन सर। मैले पनि चाहेर पनि त्यस्तो धेरै केही गर्न चाहिँ सकेको छैन है।
सही हो सर, सही हो।
तर कोसिस चाहिँ केही न केही मान्छेले मैले पनि गरे हो। अब यो कोभिडको टाइममा पनि गरे हो सर होइन। मेरो मेरो आफ्नो एरियामा रेड क्रसको थ्रुबाट केही गरौँ भनेर कोसिस गरेको थिएँ। अल्टिमेटली रेड क्रसलाई नै सहयोग चाहिएन क्या सर। फेरि मलाई रेड क्रसले नै रिच आउट गरेको थियो।
वास्तवमा नेपालमा
जस्तै मेरो काम चाहिँ अक्सिजन अक्सिजन प्रोडक्सनमा पनि छ क्या। अनि त्यसको लागि चाहिँ अब मेरो एउटा साथी पनि रहेछ त्यति बेला थाहा भयो रेड क्रसमा।
हजुर।
अनि उनीहरूलाई हजुर,
हजुर हजुर
अनि मलाई रेड क्रसले रिच आउट गर्यो, ल सर यस्तो चाहियो विज्ञान वेट सेकेन्ड है। अनि यसरी अक्सिजन चाहिँ तुरन्त सप्लाई गर्नु पर्यो, नेपालमा अक्सिजनको डिमान्ड भयो, कसरी चाहिँ गर्न सकिन्छ भन्यो। त्यसपछि चाहिँ मैले अब मेरो एक्सपर्टिज त्यही कुरामा भए भएर अनि इन्डियाको एउटा कम्पनीसँग रिच आउट गरेर उनीहरूले चाहिँ नेपालमा तत्काल डेलिभर गर्ने भनेर रेड क्रससित पनि कुरा गरेँ। त्यो स्पेकहरू हेरेँ होइन। अब यो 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 यसरी यसरी प्रड्युस हुने यस्तो यस्तो टेक्नोलोजीहरू छ भनेर जुन चाहिँ नेपालमा एभाइलेबल थिएन, इन्डियामा चाहिँ थियो। अब अमेरिकाबाट महँगो पर्थ्यो। अनि रेड क्रसले पनि अब हुन्छ भन्यो। त्यसपछि भइदिएछ के भने उनीहरूले मलाई पिक टाइममा रिच आउट गरे। त्यसपछि चाहिँ डिमान्ड घट्दै थियो क्या त्यो पोइन्टबाट चाहिँ। अनि अब चाहिँदैन भन्ने पोइन्टमा एक हप्तापछि उनीहरू पुगे। अनि त्यसपछि फच्चे भयो क्या कामै।
ए त्यही त टाइमिङको कुरो भयो।
हजुर हजुर, उनीहरूले अगाडि अगाडि गरे भए त्यो काम हुनसक्थ्यो। तपाईँलाई थाहा थियो नि एकचोटि कस्तो भने काठमाडौँमा पनि अक्सिजनको कमी भएको थियो नि त,
हो।
यो धेरै मान्छेलाई कोभिड भएको भएर।
हो, त्यो ग्राफको टप लाग्यो।
अनि त्यो पोइन्टमा थियो क्या मलाई उनीहरूले त्यो पिक टाइममा मात्रै रिजर्भ गरेको थियो कि।
बुझ्यो सर, ठिक छ सर। तपाईँहरूले अब इन्टेन्सन नै जसरी हुन्छ नि कन्ट्रिब्युसन गर्ने इन्टेन्सन राख्नु पनि ठुलो कुरा हो sir. Thank you sir, thank you.
होइन सर, अब त्यो एउटा एउटा कुराको कमी चाहिँ यो विदेशमा बस्ने म लगायत धेरै मान्छेहरू विदेशमा बस्ने मान्छेहरूलाई रहिरहने कुरा चाहिँ त्यही रहेछ सर। देशलाई केही गर्न सकेन, गर्न सकिन्थ्यो कि भन्ने हो। तर फेरि मान्छेको प्रायोरिटी चाहिँ फेरि पर्सनल प्रायोरिटी नै पहिलो हुन्छ हुँदो रहेछ क्या देशभन्दा। अनि त्यही कारणले गर्दा धेरैलाई केही गर्न सक्ने चाहना हुँदाहुँदै पनि, गर्ने चाहना हुँदाहुँदै पनि अब देशको परिस्थिति, आफ्नो परिस्थिति सबै कुरालाई एभरेज आउट गर्दा चाहिँ मान्छे ठ्याक्कै छोडेर जान सक्ने अवस्थामा आउँदो रहेछ सर। त्यसको बावजुद पनि फेरि गर्ने मान्छेहरू हुनुहुन्छ है सर। अब हामी जस्तो गफ दिने मात्रै भन्दा पनि गर्ने मान्छेहरू पनि छन् है सर धेरै। अब तिनीहरूलाई चाहिँ एप्रिसिएटै गर्नुपर्छ जस्तो लाग्छ है।
धन्यवाद सर। म तपाईँको अर्को उसमा कहिले तपाईँको गफ सुन्थेँ कि त्यही भएर तपाईँले यहाँ देख्यो, आज खुसी लाग्यो तपाईँलाई पनि आज यहाँ देख्न पाएँ मैले।
हजुर सर, धन्यवाद।
ल।
हाम्रो त उता अब मोस्टली पोलिटिकलै मात्रै गफ हुन्छ सर। अब स्टक मार्केटको बारेमा चाहिँ गफ हुँदैन खासै।
तर पोलिटिक्स पनि धेरै इम्पोर्टेन्ट छ नि सर। पोलिटिक्सले नै ड्राइभ गर्छ धेरै कुराहरू सर।
त्यही त।
अब जमाईको अर्थ राजनीति भन्छन् नि, सबैभन्दा इम्पोर्टेन्ट चिज त मलाई अर्थ राजनीति लाग्छ। अब राजनीतिसँग कनेक्ट नभइकन अर्थतन्त्र चल्दै चल्दैन।
अनि वीरेन्द्र सर, साझा कार्यक्रम त चलिरहेको होला कि बिहान साझा चौतारी?
चलिरहेको छ सर। यो समय मिलाउन एकदम गाह्रो क्या सर, त्यो अलिक फर्मल वेमा चल्छ नि त, त्यो भएर त्यो एकजना मान्छेले चाहिँ रोज बसिराख्नु पर्यो।
हजुर हजुर, फर्मल। हजुर हजुर, बस्न पऱ्यो, गाह्रो।
अनि पहिला इन्फर्मलै थियो, बिस्तारै त्यो फर्मल हुँदै हुँदै गएको हो क्या त्यो। अब आज चाहिँ मेरो हाफ डे अफ छ सर, अहिले 8 बजिसक्यो मेरो ठाउँमा। अनि त्यो भएर अहिले यहाँ तपाईँहरूको यो नत्र यो प्रोग्राममा यो बिहानतिर चाहिँ म खासै बोल्न भ्याउँथिनँ सर। अनि तर त्यो चलिरहेको छ बेलुकाको, हाम्रो बेलुकाको समय हुन्छ, तपाईँहरूको बिहानको। अनि म हप्तामा मेरो पालो चाहिँ एक दिन आउँछ, अरू साथीहरूले पनि अलिअलि हेल्प गरिरहनु भएको छ।
हो। हजुर
अब त्यही हो सर, त्यो खासै कहिलेकाहीँ अब राजनीतिक टपिक चाहिँ अलि हट टपिक छ भने धेरै साथीहरू जम्मा हुनुहुन्छ, छैन भने यसो फिलोसफिकल टाइपको मात्रै गफ गर्ने बेला चाहिँ फेरि मान्छेहरू खासै आउँदैन, आउनुहुन्न, त्यस्तो धेरै इन्ट्रेस्टिङ नै हुन्न सर, त्यस्तै हो।
हजुर सर।
सर त्यसमा बाहिरको गेस्टहरू पनि बोलाउने कार्यक्रमहरू थियो, त्यो अलि रमाइलो हुन्थ्यो, त्यो चाहिँ के भइरहेछ सर?
यस्तो भयो क्या सर, गेस्टहरूलाई एकदमै गाह्रो हुन्छ ल्याउनुलाई, किनकि यो क्लब हाउस जुन हाम्रो प्लेटफर्म छ त्यो प्लेटफर्म नेगेटिभ प्लेटफर्म हो भन्ने जस्तो परेको छ क्या धेरैलाई। अनि त्यहाँमा चाहिँ नेपालमा एकाउन्ट नहुने, अब हामीले एकाउन्ट यताबाट एभाइलेबल गराउनु पर्ने। अनि त्यो भइसकेपछि बिस्तारै अब एक हदसम्म जतिसम्म ल्याउन सकिन्थ्यो ल्याइयो, ती मान्छेहरूलाई अब रिपिट ल्याउने कुरा भएन, नयाँ मान्छेहरू आउने एकदमै गाह्रो हुन्छ, आउनै खोज्नुहुन्न। अनि त्यो भएपछि अब हामीलाई पनि एफोर्ट अलिक धेरै नै लाग्ने भयो क्या मान्छेहरू ल्याउनुको लागि। अनि कहिले एकाध रूपमा कहिले काहीँ त ल्याउँछौँ सर, तर पहिलाको जस्तो फ्रिक्वेन्ट चाहिँ अलिक भइरहेको छैन। त्यही हो सर।
तर त्यहाँ रेगुलर कन्ट्रिब्युसन गर्ने साथीहरू राम्रै हुनुहुन्छ, 8-10 जना हामी सुन्छौँ, म पनि सुन्छु प्राय आधी घन्टा जस्तो बिहान, राम्रै नै छ। तर त्यसमा टाइम टाइममा त्यो गेस्टहरू पनि भयो भने अझ राम्रो हुन्थ्यो भन्ने कुरा हो।
हो त्यो हो सर। अब हजुर हजुर त्यो हो।
त्यो केही कारणले स्टप भएको हो कि भन्ने लागेर मैले।
अब म चाहिँ अब नेपालमा भइनँ सर, अब नेपाल बेस नै ल्याउनु पऱ्यो गेस्टहरू, जो चाहिँ अलिकति नाम चलेकै गेस्ट भइसकेपछि अलिकति सबैले चिनेकै हुनु पऱ्यो भन्ने पनि हुन्छ नि त रिक्वायरमेन्टमा। अनि
ठिक छ सर, त्यस्तो कोही गेस्ट हुँदाखेरिलाई म पनि रिकमेन्ड गर्छु नि त सर।
तपाईँहरू पनि रिकमेन्ड गर्नु न सर, अब यो सबै हामी सबैको त हो। अब त्यही त।
ठिक छ सर, ठिक छ। मैले खास त्यो कुरा पनि सँगै राख्नुलाई पनि यो कुरा राखेको हो।
होइन वीरेन्द्रजी, आयो वीरेन्द्रजी, आयो वीरेन्द्रजी, म छु नि, म रेकमेन्ड म बरु गरौँला। तर कुरो चाहिँ के भने म तपाईँको रुममा बिहान बिहान म पनि छिर्या हुन्छु होइन, मलाई नि कहिले कहिले ओपिनियन दिउँ जस्तो त लाग्छ मलाई पनि, तपाईँले नि इन्भाइट गरिरहनुहुन्छ।
हजुर।
अनि त्यहाँ कस्तो हुन्छ भने आफू चाहिँ राजनीतिक विषयमा धेरै कुरा हुन्छ, राजनीतिक विषयमा धेरै कुरा भएपछि अब मेरो क्षमता के छ त राजनीतिक भन्दा म त वडा सदस्यमा उठ्यो भने नि भोट त पाउनु जित्दिनँ। वडा सदस्य क्या, वडा अध्यक्षको त कुरा छोडिदिनुहोस्, वडा सदस्य उठ्यो भने नि भोट त दिँदैनन् मलाई त पब्लिकले, म अलि छुच्चो छु। त्यो भएर चाहिँ अनि राजनीतिक ओपिनियनै राख्न डर लाग्छ क्या वीरेन्द्रजी, कुरो खास कुरो त्यो नभए तपाईँले इन्भाइट गर्दा मलाई आउनु मन लाग्छ क्या, माथि आएर भनौँ जस्तो लाग्छ। जस्तो अस्तिको कन्टेम्पोरेरी इस्युमा जुन थियो त्यो तपाईँको एलन मस्कको अहिले नयाँ पार्टी खोल्ने भनेकोमा अब त्यतातिर नै यसो ओपिनियन दिउँ जस्तो लाग्छ, यो चाहिँ साजिस हो कि के हो भन्ने लाग्छ। अस्ति हाम्रो पूर्व राष्ट्रपति राजनीतिमा फर्केको कुरामा नि ओपिनियन राखौँ जस्तो त लाग्छ। आफू वडा सदस्यमा राजनीतिमा वडा सदस्यमा नि हार्ने मान्छे हेर्नु, हार्न सक्छु होला, अब भोटै दिँदैनन् मलाई, अनि म छुच्चो छु, भोटै दिँदैनन्। अब त्यो तरिका थाहा छैन, त्यो भएर त्यो बोल्न नि जान्नुपर्ने होला राजनीतिक भाषा बोल्नलाई, त्यो चाहिँ अब जानेन। वीरेन्द्रजी, अब तपाईँसँग कुरा चाहिँ यतै आए बेला हुने हुन्छ कि त्यतातिर स्टक मार्केटको कुरा कहिले कहिले त्यस्तो अमेरिकाकै कोही हुन्छन् नि, अमेरिकानीहरूले नै ल्याउनु न, अमेरिकानीहरू तपाईँकै कोही होलान् नि यसो चिनजानका साथीभाइ अमेरिकानी के अङ्ग्रेजीमा बोले नि हुन्छ, म बुझ्छु। वीरेन्द्रजी कुरो
ल प्रकाश सर नमस्कार है त। यसो छ सर, अब हामी पनि कहाँ भोट ल्याउने मान्छे हो र सर, हामीलाई पनि चुनाव गरेर लड्यो भने कहाँ एक भोट पाइन्छ सर, मैले पनि पाउँदैन नि।
हजुर नमस्कार। हजुर कहाँ तपाईँ त जित्नुहुन्छ अरे, तपाईँ त जित्नुहुन्छ अरे, गोर्खाबाट जित्नुहुन्छ अरे।
कहाँ जित्नु सर, कहाँ जित्नु।
भनेको थिएँ मलाई यहाँ अरू तपाईँलाई चिन्ने मान्छे अरू पनि थियो, अब त साइन्टिस्ट आएर यहाँबाट उठ्यो भने त जित्छन् भन्थ्यो।
होइन सर, यसो अब पुर्ख्यौली हिसाबमा अब म काङ्ग्रेस हुँ भनेर त भनिरहेको छु सर सधैँ होइन। मेरो गाउँपालिकामा गएँ भने चाहिँ अलिअलि भोट चाहिँ आउला सर, चिनजानको आधारमा है, चिनजानको आधारमा है सर फेरि, तर त्यहाँभन्दा माथि चाहिँ केही खैरे छैन सर।
त्यसमा त हजुर अब
यस्तो सर, हजुरको क्षमता थाहा पायो भने भोट दिँदैनन् सर यो देशमा, त्यो चाहिँ कन्फर्मै हुनुहोस्।
हजुर
थाहा नपाइकन दिनुभयो भने चाहिँ दिन्छन्, थाहा पायो भने दिँदैनन्।
हो कुरो यो ब्रदरले भनेको कुरो चाहिँ असाध्यै करेक्ट कुरा गर्नुभयो। यो ग्लेस ब्रदर भन्नुभएको असाध्यै करेक्ट। हजुर तपाईँको क्षमता थाहा पायो भने चाहिँ दिँदैन, यो केमिकल इन्जिनियरिङको साइन्टिस्ट हो भन्ने थाहा पायो भने दिँदैन नि, हेर्नुहोस् होइन। यो झोले नै
त्यस्तो चाहिँ हुँदैन दाजुहरू, त्यो चाहिँ अलिकति सतही कुरो हो कि।
सर तपाईँहरूले अलिक सर्फेसियल कुरा गर्नुभयो।
अब भोलि के त थाहा भएर दिँदैनन् भने त्यो फ्रस्ट्रेसन पोख्ने कुरो मात्रै हो कि दाजुहरू, कसरी दिँदैन त्यो पनि भन्नुहोस् न प्लिज।
हो, सही हो, तर एउटा वान लाइनरमा दाइ, म वान लाइनर भने दाइ, वान लाइनर
अब हेर्नु मङ्गलजी, मैले अहिलेको राष्ट्रपतिलाई चारचोटि भोट हालिसकेको छु। अहिलेको राष्ट्रपतिलाई मैले चारचोटि भोट हालिसकेको छु।
त्यो सबै निराशा हो कि दाजुहरू, त्यो निराशा हो, तपाईँहरूको निराशा हो।
दाइ, म एउटा वान लाइनर भने है।
चारचोटि हालेको छु भने मङ्गलजी, मैले चारचोटि हालिसकेको छु।